स्वागत छ यहाँलाई।
धन्यवाद बसन्तजी।
कति वर्ष पुग्नुभयो हजुर?
म 79 वर्ष।
ए, 79 वर्ष होइन?
हजुर, 2002 सालको जन्म हो, असार 13 गते।
ए
अहिले 79, अब 80मा लाग्ने दिन केही बाँकी छ।
ए ए कति बजी उठ्नुहुन्छ बिहान?
बिहान 4 बजी उठ्छु।
ए, त्यसपछि?
4 बजी उठ्छु, म 1 घन्टा योगा गर्छु।
हजुर
त्यसपछि आधा घन्टापछि 2 गिलास पानी खान्छु।
हजुर
त्यो पानीसँग प्रेसरको औषधि खान्छु।
हजुर।
अनि त्यसपछि चाहिँ आधा घन्टा पर्खेर चिया खान्छु। अनि त्यसपछि आफ्नो केही कर्महरू अध्ययन गर्ने, रेडियो सुन्ने, ठ्याक्कै रेडियो आउँछ त्यस बेला, अनि म रेडियो सुन्छु।
ए हजुर हजुर।
अनि त्यसपछि 8 बजी मात्रै म बाहिर निस्किन्छु।
अनि यहाँको जन्म चाहिँ सल्यान?
मेरो जन्म चाहिँ 2002 सालमा सल्यानको फलाबाङमै भयो।
ए, अनि दाङ प्रवेश चाहिँ?
हामीहरू दाङ र सल्यान गर्ने कस्तो थियो भने राज्य छँदाखेरि माल अड्डाहरू पनि 6 महिना तुलसीपुर, 6 महिना फलाबाङ गर्थे।
हजुर। ए ए ए भन्नाले अफिसहरू पनि?
अफिसहरू सबै मात्रै होइन, देउता अब रतननाथ पनि, रतननाथलाई अगाडि लगाएर मङ्गलबारको दिनमा त्यहाँबाट राजाहरू तुलसीपुर आउने।
ए हजुर।
अनि चैतको उसमा चाहिँ मङ्गलबार फेरि रतननाथको अगाडि चाहिँ ध्वजा र रतननाथको मूर्तिलाई अगाडि लगाएर यहाँबाट चाहिँ
ए, हजुरले नै भोग्नु भएको यो कुरा देखेको?
मैले देखेको।
हजुर
त्यसमा डम्बरनाथ भन्ने नाथ सम्प्रदायको पूजा हुन्थ्यो।
हजुर।
रतननाथको पूजा गर्ने नाथहरूले नै हुन्थ्यो, कान्छेरीकोले।
ए
उहाँ त्यहाँ डम्बरनाथ चाहिँ पुजारी हुनुहुन्थ्यो।
भन्नाले यो सल्यान के अरे र दाङ आउने जाने यो खास के कारण यो?
हजुर, यसको कारण के भने राज्य कस्तो भयो भने थरकोटको पानीढलदेखि उतातिर सल्यानी राजाको राज्य, अनि दाङमा फेरि यो पातुखोलादेखि पश्चिमतिरको राज्य सल्यानी राजाको राज्य, यसलाई राज्य भनिन्थ्यो। योदेखि पातुखोलादेखि उतालाई रैकर भनिन्थ्यो। रैकरमा बडा हाकिम हुन्थ्यो।
ए,
राज्यमा चाहिँ राज्यकै आफ्नो चाहिँ संयन्त्रहरू हुन्थे, माल हुन्थ्यो, अदालत हुन्थ्यो, स्कुल हुन्थ्यो, अस्पताल हुन्थ्यो, हुलाक हुन्थ्यो। त्यो मैले आँखाले देखेको तुलसीपुरमा।
खै त्यो अवशेषहरू देखिँदैन त अहिले त्यति बेला भएका अस्पतालहरू स्कुलहरू के के छन् यो
अहिले त्यो अस्पताल चाहिँ त्यो अर्कैको नाउँमा कता दर्ता भयो, अञ्चलाधीश आएपछि गरिदिए।
कहाँ थियो अस्पताल त्यति बेला चाहिँ?
अस्पताल चाहिँ जहाँनिर अहिले अस्पताल छ त्यसको ठ्याक्कै दक्षिण भागमा एउटा सानो चाहिँ त्यो तुलसी बोर्डिङको यतातिर आसपासमा हुन्थ्यो।
ए ए
अनि त्यहाँ चाहिँ मेरो ठुलो बुवा चाहिँ डाक्टर हुनुहुन्थ्यो, जागिरे हुनुहुन्थ्यो।
हजुर
मेरो बुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो।
हजुर।
उहाँले मेरो चिना चाहिँ बुवाले नै लेख्नु भएको छ, बुवाको अक्षर त्यस बेला त्यो मैले मायाले त्यो राखेको छु।
ए हजुर हजुर
बुवा ज्योतिष हुनुहुन्थ्यो दरबारमै, ठुला बुवा चाहिँ डाक्टर हुनुहुन्थ्यो, दरबारमै हुनुहुन्थ्यो।
हजुर।
अनि ठुला बुवालाई त मैले देखिनँ, बुवालाई पनि देखिनँ, तर उहाँहरू आमाले भनेको उहाँहरू दुइटै जागिरे, यहाँ जागिरी खाने अनि चाहिँ काठमाडौँ पनि उहाँहरू दुई भाइ जाने।
ए, भन्नाले जस्तो 6 महिना माथि बस्ने सल्यान होइन, 6 महिना दाङ बस्ने, अनि यो पढाइको कुरा कसरी हुन्थ्यो त यहाँहरूको?
हजुर, पढाइमा कस्तो हुन्थ्यो भने स्कुलमा यहाँ चाहिँ जितेन्द्र मिडल स्कुल थियो। जितेन्द्र भनेको गेन्द्रबहादुर शाहको जेठा छोरा, नाति राजा भन्थे। शमशेर बहादुर चाहिँ बितेपछि 2000 सालमा चाहिँ गेन्द्रबहादुर शाह राजा भए।
तुलसीपुरमै थियो?
त्यस बेलामा तुलसीपुर र फलाबाङ,
यसलाई तुलसीपुर भनिँदैन थियो?
यसलाई तुलसीपुर नै भनिन्थ्यो।
ए
यो तुलसीपुरको नाउँ पनि के भने सल्यानी राजा तुलसीपुरसित सम्बन्धित भएको हुनाले तुलसीपुर भएर यहाँ आउँथ्यो उनी।
ए
अनि उनीहरू भारतको तुलसीपुर हो माथि जाने।
ए भारतको तुलसीपुर हुँदै उनी यो बाटो भएर माथि जाने भएका कारणले गर्दा यो यसको नामाकरणको बारेमा केही भन्नु न।
त्यस बेलामा त नामाकरणको बारेमा त्यस बेलामा तुलसीपुरबाट आएको तुलसीपुरे राजा भनेपछि यो त्यो मौजाकै नाउँ चाहिँ तुलसीपुर रह्यो।
ए,
अब त्यहाँनिर तुलसीपुर छ, नामीनगर छ, अनि उतातिर गएर बरुवा गाउँ छ, तलतिर गएर डुम्री गाउँ छ, यतातिर आएर दोघरे भयो, अनि अलि माथि गए बेलुवा भयो। यो सबै राज्य लाउरे चौर उतातिर पर्यो, रैकरतिर पर्यो।
लाउरे चौर हो हो। ए
सल्यानी राजाको राज्य भनेको सल्यानी फलाबाङ्गी भनौँ, त्यो राजाको राज्य यतातिर पर्यो।
ए ए हजुर।
अनि राजाका भाइ छोराहरू छुट्टिएपछि अब बेलुवा एक भाइलाई पर्यो, अर्को भाइलाई चाहिँ दोघरेपछि दुईवटा घर भए, अनि दोघरे नाम रह्यो यसको।
ए हजुर।
अनि अर्को भाइ चाहिँ अस्वारमा बसे, अर्को भाइ चाहिँ बैसामा बसे। यो सबै सल्यानी राजाका भाइपट्टि हुने। अर्को भाइ चाहिँ पड्डामा बसे।
ए, अहिले पनि छ उहाँहरूको?
अहिले पनि छ उनीहरूका सन्तानहरू अहिले पनि छन्।
ए,
तर अब त्यस बेलामा के भयो भन्नुहुन्छ भने मैले पनि देखेको 6 महिना चाहिँ सबै अड्डा अदालतहरू फलाबाङमा जाने, अनि 6 महिना फेरि यहाँ आउने।
त्यो कारण भने मैले यहाँलाई के कारण?
कारण भनेको औलो लाग्छ भनेर।
ए।
औलो लागेपछि दाङकोट गर्ने, दाङकोट भनेपछि यहाँबाट चाहिँ कोट लाग्न चाहिँ फलावाङ जाने, फेरि उहाँबाट चाहिँ मङ्सिर लाग्यो भने फेरि यहाँ।
अघि अलि स्कुल खुलेको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो स्कुल कहाँ थियो?
अनि स्कुल कहाँनिर थियो भने अहिले जहाँनिर अञ्चल अस्पतालको ती आवास भवनहरू छन् माथि हो, त्यहाँनिर के थियो भने एउटा चाहिँ हुलाक घर थियो, झिँगटीले छाएको, पछि एसपी पनि बस्थे त्यो घरमा, त्यो हुलाक घर थियो।
ए, माथि प्रहरी कार्यालयदेखि तलतिर। हजुर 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 हजुर। ए, हामीले पनि देख्यौँ त्यो घर चाहिँ है, अगाडि मूर्ति पनि थियो एउटा।
हो, देख्नुभयो नि, हो, मूर्ति पनि थियो।
हो हो।
त्यो चाहिँ जुद्ध शमशेरको मूर्ति हो। त्यो जुद्ध शमशेरको मूर्ति यो गेहेन्द्रबहादुर शाह चाहिँ ज्वाइँ भावनाले आफ्नो ससुराको चाहिँ मूर्ति थापना गरे।
ए हो हो हो। ए, बनाएको। ए
त्यो यो लामो इतिहास छ, त्यो किन थापना भयो के भयो भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ भल्गर कुराहरू पनि छन्।
इतिहास छ। ए ए
अब उनले चाहिँ डराएर अहिले स्कुलको कुरा गरिरहेछौँ।
अहिले हामी स्कुलको कुरा गरिरहेछौँ। हजुर।
अनि स्कुलको बारेमा त्यो स्कुल चाहिँ यहाँ स्कुल चाहिँ सरुवा हुँदैन थियो, अरू सबै अड्डा अदालतहरू जान्थे।
ए
यहाँ चाहिँ मैले पढेको मित्रलाल उपाध्याय हुनुहुन्थ्यो, राजापुरको मित्रलाल आचार्य, उहाँले संस्कृत पढाउनुहुन्थ्यो।
हजुर। ए
अनि अम्बिका प्रसाद मास्टरसाहबले चाहिँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो।
ए
दुईजना टिचर, दुईजना शिक्षकहरू यहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ के हुनुहुन्थ्यो भने एकजना देवराज देवकोटा, उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो संस्कृत पढाउने।
ए
अनि हरिप्रसाद श्रेष्ठ चाहिँ उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो। उहाँ काठमाडौँ हो उहाँको घर, उहाँको छोरा गोपाल चाहिँ
त्यो कति क्लाससम्म भन्ने त्यस्तो हुन्थ्यो? क्लास यतिसम्म पढाउने?
थियो, पाँच क्लाससम्म थियो।
ए, त्यसको स्वामित्व अथवा अरू कुराहरू कसरी हुन्थ्यो?
त्यो चाहिँ उसले राजाले चाहिँ दिन्थे, तलब दिन्थे।
ए
अब यिनी सबैमा राजाबाट चाहिँ जो मालपोत उठ्थ्यो नि, त्यसलाई त्यस बेलामा चाहिँ त्यसलाई के भनिन्थ्यो भने मालपोत भनिन्थ्यो, पाखे ठेक भनिन्थ्यो।
हो हो। ए ए मालपोतलाई चाहिँ?
पाखे ठेक भन्ने चलन थियो, मालपोतलाई चाहिँ पाखे ठेक भन्ने चलन थियो।
ए
अनि राजाले नै जिम्वाल राख्थे, पहाडमा चाहिँ जिम्वाल, दाङमा चाहिँ पटवारी।
हजुर हजुर
दाङको चाहिँ जग्गाको दर्ता श्रेष्ठता गर्न, मालपोत उठाउन यहाँ चाहिँ पटवारी हुन्थे।
हजुर हजुर
जस्तै नवराज पटवारी हुनुहुन्थ्यो यहाँको, अनि खिल्लत बहादुर शाह पटवारी हुनुहुन्थ्यो।
हजुर हजुर।
यसरी चाहिँ दाङमा सबै ठाउँमा पटवारी थिए। अनि उहाँ चाहिँ मुख्य र जिम्वाल हुन्थ्यो।
ए ए
जिम्वालले कुत उठाउने भनेको खेतको उठाउँथ्यो, अनि मुखियाहरूले चाहिँ बारीको उठाउँथे।
ए
त्यसलाई चाहिँ बारीको ठेकलाई चाहिँ सहर भन्थे, उतातिर माटोमुरीका खेतहरू हुन्थे। यसरी चाहिँ व्यवस्था चाहिँ।
जस्तो त्यो पहिलो स्कुल भन्नुभयो नि, त्यो तुलसीपुरकै पहिलो स्कुल हो होइन?
तुलसीपुरको पहिलो स्कुल भनेको जितेन्द्र मिडिल स्कुल हो।
अनि त्यो निरन्तर अगाडि बढ्न सकेन कि अथवा त्यसको स्वरूप अगाडि
सकेन। सकेन। के भयो भने 2018 सालमा, 2017 सालमा चाहिँ संसद विघटन भयो। अनि 17 सालमा राजाले राज्य लिए भइसकेपछि 2018 सालमा राज्य उन्मूलन भयो।
पञ्चायती व्यवस्था लागू भयो।
अनि राज्य
ए पुस 17 पुस 1 गते चाहिँ पञ्चायती व्यवस्था।
उन्मूलन भयो, सबै चाहिँ 22 24 राजाहरू हटे।
ए हो।
अब उनीहरूलाई चाहिँ आफ्ना नजिककोलाई चाहिँ तलब भत्ता दिने कुरा पनि गरे राजाले, कसैलाई 1 लाख, कसैलाई 50,000, कसैलाई जस्तै बझाङ्गी राजाले र सल्यानी राजाले बढ्ता पाउनुको अर्थ के भने उनी जुद्ध शमशेरकै सन्तान भए, ज्वाइँहरू भए, उनीहरूले 1 लाख रुपियाँ पाउँथे, अरूले 40,000, 30,000, 20,000 यसरी।
ए ए
जस्तै माल्टी राजाले सबभन्दा कम चाहिँ 20,000 पाउँथे।
ए
यसरी राजाले त्यो व्यवस्था 2018 सालमा 2017 सालको परिवर्तनपछि राज्य गइसकेपछि अब यिनी अड्डा अदालत के हुने त भने तुलसीपुरका अड्डा अदालतहरू यता दाङका चाहिँ घोडाइमा गएर मिसिए, मर्ज गरियो त्यहाँ।
हजुर
अनि सल्यानका चाहिँ जस्तै मलाई थाहा छ त्यस बेला डिट्ठा अग्निकुमार डिट्ठा हुनुहुन्थ्यो, अनि बिचारी चाहिँ सुखबहादुर घरती मगर चाहिँ बिचारी हुनुहुन्थ्यो।
हजुर। ए
बिचारी भन्नेको अर्थ के भने मुद्दा छिन्ने बेलामा वादी प्रतिवादी आयो, दुइटैको पढेर सुनाइयो, अनि बिचारीले आफ्नो विचार प्रकट गर्थ्यो, यो मुद्दा यति यति कारणले चाहिँ यसले जित्नुपर्छ भनेर विचार प्रकट गर्थ्यो, अनि बिचारी भनिन्थ्यो, अनि डिट्ठाले फैसला गर्थ्यो।
ए ठिक छ भन्ने। ए ए
त्यसरी डिट्ठा, बिचारी अनि राइटर अनि
भने जस्तो स्कुलको कुरा गर्दा 2017 साल पुस 1 गते जब राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे त्यसपछि चाहिँ स्कुलको अस्तित्व चाहिँ सकियो होइन?
हजुर सक्यो।
अनि त्यति बेला शिक्षाको कुरा गर्ने हो भने त्यो समयमा पेरिफेरीमा खुलेका स्कुलहरू के के थिए यतातिर?
हजुर। त्यस बेलामा मैले थाहा पाएको अब फलाबङ्गमा यो जितेन्द्र मिडल स्कुल थियो, दाङमा पनि यहाँ चाहिँ अम्बिका प्रसाद सर मास्टर साहबहरूले पढाउनुहुन्थ्यो, सायद ढुन्डे राजीहरूले पनि त्यहाँ पढ्नुभयो जस्तो मलाई लाग्छ।
हजुर।
अनि देवेन्द्र गिरीले उहाँ पढ्नुभयो, लोकमणि गिरीले त्यहाँ पढ्नुभयो, देवबहादुर केसीका भाइहरू इन्द्रबहादुरहरूले पढ्नुभयो, जितेन्द्र बहादुरले पढ्नुभयो।
ए,
ए त्यो पढ्नेमा सबैभन्दा कान्छो चाहिँ सानो।
यहीँ अहिले जहाँ प्रहरी कार्यालय छ त्यसको तलतिर स्कुलमा होइन?
हजुर हजुर हजुर। अनि त्यहाँ स्कुल थियो, एउटा सत्तल थियो। सत्तल केलाई भनिन्थ्यो भने त्यो धान उठाएर राखिन्थ्यो, अनि कहीँ भोकमरी पऱ्यो भने त्यो बाँड्थे राजाले।
हजुर। ए, त्यो बेला चाहिँ पढ्दाखेरि तपाईँले किताबहरू के हुन्थे, कस्तो हुन्थ्यो त्यो?
त्यस बेला वर्णमाला, वर्णमाला हुन्थ्यो, वर्णमाला पढिन्थ्यो।
ए, वर्णमाला पढ्नु।
वर्णमाला पढिसकेपछि चाहिँ हजुर त्यस बेलामा मैले पढ्ने बेलामा धुलौटामा मैले पढेको, काठको पाटी बनाएर अनि त्यसमा चाहिँ मसिनो माटो बनायो, अनि त्यो माटो बनाएर मसिनो माटो बनाएर त्यसमा मलाई मामाले पढ्ने बेलामा पहिलो कुरा चाहिँ ओम नमः सिद्धम सरस्वती नमः यो भनेपछि अनि कपुरी क खरायो ख यसरी पढाउनुहुन्थ्यो।
लेख्ने कलम आइसकेको थियो र? कलम आइसकेको थियो लेख्ने? हजुर। ए ए, खरीले, ए माटो बनाएर। हजुर हजुर हजुर। ए ख, हजुर हजुर
यसरी चाहिँ पढिया हो।
हजुर
अनि त्यहाँ पनि के हुन्थ्यो भने पहिलो वर्णमाला पढिसक्यो भने अनि चण्डी पढ्ने, दुर्गा कवच पढ्ने, अनि त्यसपछि रुद्री पढ्ने, अनि त्यसपछि वेद पढ्ने, अनि त्यसपछि चाहिँ सिद्धान्त कौमुदी पढ्ने, हजुर सिद्धान्त कौमुदी पढ्ने, यसरी त्यो जोडिएको थियो।
हजुर हजुर। ए, जो हाम्रो धर्म संस्कृतिसँग जोडिएका किताबहरू बढी। हजुर हजुर
अनि अङ्ग्रेजीमा के हुन्थ्यो भने टुडे एन्ड टुमारो भने पार्ट 1 र पार्ट 2 दुईवटा थियो।
हजुर
अनि पार्ट 1 र पार्ट 2 दुईवटा पढिसकेपछि एकैपटक चाहिँ हाई स्कुल दिनलाई एसएलसी भनौँ दिनलाई बनारस गइन्थ्यो।
हजुर
एकैपटक चाहिँ बनारसमा गएपछि अनि त्यहाँ हाई स्कुल भनौँ न एसएलसी दिइन्थ्यो।
हजुर। ए, बनाउँथ्यो। जस्तो यो स्कुल बन्द भइसकेपछि सुरुमा यहाँले जहाँबाट पढ्न सुरु गर्नुभयो त्यो स्कुल बन्द भइसकेपछि चाहिँ यहाँको अध्ययनको क्रम चाहिँ कसरी अगाडि बढ्यो?
हजुर। अनि 2018 सालमा जब राज्य
पञ्चायती व्यवस्था सुरु भयो।
उन्मूलन गरे राजाले, त्यसपछि एक किसिमको तुलसीपुरमा मेरो अब बुवा ठुला बुवा बितिसक्नु भएको थियो, अर्कोतिरका ठुला बुवाहरू एक किसिमको उहाँ चाहिँ हल्लाहरू हुनुहुन्थ्यो।
हो हो हो। हजुर
मेरो अर्को ठुला बुवा, मेरो कान्छा बाजेको छोरा।
हजुर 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 हजुर।
अनि उहाँले के भन्नुभयो भने अब चाहिँ सिद्धियो, अब यहाँ विकास निर्माण केही हुन्न, राजा गयो सिद्धियो भन्ने कुराहरू पनि आए। अनि उहाँले चाहिँ भन्नुभयो अब चाहिँ तुलसीपुरको भविष्य समाप्त भयो भन्ने कुराहरू गर्नुभयो र यो क्षेत्रका मान्छेहरूलाई पनि अब तुलसीपुरमा सबै हरायो, केही हुन्न भन्ने कुरा भयो।
हो। हजुर हजुर हजुर।
अनि 2018 सालमा राज्य उन्मूलन भइसकेपछि 2019 सालमा अञ्चलाधीशको व्यवस्था भयो। अनि 14वटा अञ्चलाधीश भए।
ए, तुलसीपुर चाहिँ अञ्चल सदरमुकाम भएको चाहिँ कहिले?
अञ्चल म भन्दैछु।
ए
अनि 2019 सालमा चाहिँ अञ्चलको व्यवस्था भयो र यसको नाम चाहिँ स्वर्गद्वारी अञ्चल राखियो पहिले, पछि विवाद भएर राप्ती अञ्चल राखियो।
ए,
राप्ती अञ्चलको पहिलो अञ्चलाधीश भनेको कृष्णमान अञ्चलाधीश हुनुहुन्थ्यो।
अञ्चलाधीश।
म त्यस बेला बिजौरीमा पढ्न गइसकेको थिएँ 19 सालको।
ए, यो 19 साल पछिको कुरा। ए, 19 सालको कुरा। हजुर।
19 सालमा म बिजौरी पढ्न गइसकेको थिएँ।
ए,
बिजौरीमा गएपछि उहाँ चाहिँ कृष्णमान अञ्चलाधीश आउनुभयो, तुलसीपुरमै आउनुभयो, त्यहाँ राजाको दरबार थियो, त्यहाँ बस्नुभयो। अनि के भयो हजुर, बिजौरी संस्कृत पढ्ने मान्छे, त्यहाँ त संस्कृत विश्वविद्यालय संस्कृत माध्यमिक विद्यालयसम्म त्यहीँ पढाइ हुन्थ्यो।
बिजौरी किन पढ्न जानुभएको यहाँ? बिजौरी किन पढ्न जानुभएको? ए, हजुर हजुर।
अनि त्यहाँ माध्यमिक तहसम्म पढेपछि अनि चाहिँ बनारस जाने र हाम्रो ऊ पनि क्वेसन पेपरहरू त्यहीँबाट आउँथ्यो, बनारसबाट आउँथ्यो, बनारसबाट आउँथ्यो।
ए ए, बनारसबाट। शिक्षकहरू पनि बनारसबाटै त होला।
हाम्रो रिजल्ट सुन्नलाई चाहिँ आज पत्रिका आउँथ्यो।
ए
त्यो आज पत्रिका निक्ल्यो भने हाम्रो रिजल्ट निक्ल्यो भनेर सुनेपछि एकजनालाई पैसा उठाएर हामीले बनारस पठाउँथ्यौँ। अनि त्यहाँबाट चाहिँ पास फेल भन्ने थाहा हुन्थ्यो त्यो आज पत्रिकामा।
ए, बनारस जाने, किताब पत्रिका किनेर ल्याउने, अनि त्यहाँ चाहिँ नम्बरहरू हेरेर
हजुर ल्याउने अनि नम्बर हेरेपछि अनि पास भइएछ भन्ने थाहा हुन्थ्यो।
भने करिब 1 महिना जस्तो लाग्ने, 3 महिना लाग्ने।
कहाँ 3 महिना, 3 महिना लाग्थ्यो।
बनारस हिँड्दै जानु पर्यो।
हो। बनारस यहाँबाट चाहिँ नेपालगञ्जको बाटो गएपछि नेपाल रुपैडिया भएर जानु पर्यो।
हजुर।
अनि यहाँ जाँदाखेरि जरुवा भएर चाहिँ कोइलाबासबाट जरुवा भएर जानु पर्यो।
कोइलाबासबाट। हजुर
अब जाँदाखेरि त 7-8 दिन लाग्थ्यो जाने आउने।
हजुर।
अनि त्यो चाहिँ आज पत्रिका निक्ल्यो भने कहाँ निक्ल्यो त्यहाँ राखिदिनुहुन्थ्यो सरहरूले।
पत्रिका खोज। हजुर। सम्पर्क गर्न पर्यो। हजुर।
अनि ल यो निक्लिएको छ भने आएपछि अनि नम्बर हेऱ्यो, पास भइएछ भन्ने थाहा हुन्थ्यो। अनि मानपुर बजारमा 14 बिघा जग्गा उहाँले माग्नुभयो त्यस बेलामा त्यहाँ बजार बसाल्नुको निमित्त।
ए, बजार बसाल्नको लागि स्थानीयसँग।
अनि ठुलो बजार थियो
मानपुर ठुलै बजार थियो भन्नाले त्यो कुन कुन ठाउँको केन्द्र जस्तो थियो मानपुर?
त्यो चाहिँ पश्चिम तह त सबै भेट्यो, पश्चिम दाङ पनि भेट्यो।
ए
अनि पूर्व घोडाइदेखि यतातिर नारायणपुरदेखि यतातिरको सबैको बजार थियो। त्यहाँ मैले थाहा पाउँदाखेरि पनि लगभग 25-30 जना कपडा, किराना, विषादीका दोकानहरू पुरै लाइनमा थिए।
दाङमा त्यति बेला बजारहरू भनेका कुन कुन थिए?
त्यस बेलामा कपडाका धेरै पसलहरू थिए,
नै जस्तो अलि ठुलो बजार जस्तो मानपुर जस्तो बजारहरू दाङमा कतिवटा थिए भने?
अन्यत्र थिएन, त्यो मानपुर मात्रै हो।
ए कोइलाबासमा थियो होला।
कोइलाबास थियो कि नेपालगञ्ज थियो, अब कि त पाटन,
हजुर। ए लमै घोराई केही पनि थिएन?
थिएन।
ए सानो थियो।
घोडाइमा सानो बजार थियो, सानो त्यो एक्लै नै बजार जो अहिले छ नि, त्यो बैङ्कदेखि उतातिर खास बजार भनेकै दाङको चाहिँ मानपुर बजार, ठुलो बजार, राप्ती अञ्चलकै भनौँ ठुलो बजार।
ए खास बजार भनेको मानपुर बजार दाङको कि राप्ती अञ्चलकै? राप्ती अञ्चलकै ठुलो बजार। ए
अब यहीँबाटै थोकमा जान्थ्यो कपडाहरू, जस्तै रुकुममा, सल्यानमा, रोल्पामा थोक बजार यहीँबाटै
ए ए त्यस्तो नि। यहाँले अघि भन्दै हुनुहुन्थ्यो जग्गा माग्नुभयो अञ्चलाधीशले, अनि
हो। जग्गा माग्नुभयो, जग्गा दिनु भएन। जग्गा नदिएपछि कृष्णमान अञ्चलाधीश 6 महिना मानपुर बस्नुहुन्थ्यो अञ्चलाधीश, 6 महिना सल्यान खलङ्गामा।
हजुर हजुर। ए खलङ्गा। हजुर।
अनि उहाँ चाहिँ सरुवा भइसकेपछि सत्यनारायण झा आउनुभयो।
ए
उहाँ चाहिँ राजासित भेट गरेर यो तुलसीपुरमै रहनुपर्छ भन्नुभयो। अनि सल्यानी राजाले 60,000मा जो पुरानो घर तपाईँहरूलाई थाहा होला, पहिले अञ्चलाधीश कार्यालय थियो, त्यो घर 60 र 7 बिघा जग्गा 60,000मा किने हो नेपाल सरकारले, किन्यो भनौँ न।
हो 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 हो। ए
किनेपछि अनि अञ्चलाधीश कार्यालय त्यहाँ रहने चाहिँ पक्का भयो।
भन्नाले अञ्चलाधीश मानपुरमा हुँदा अञ्चलाधीश कार्यालय थियो कि थिएन?
अञ्चलाधीश कार्यालय थिएन, अमरराजीको घरमा चाहिँ अञ्चलाधीश बस्थे, त्यो लामो घर थियो।
बस्नुहुन्थ्यो। उहाँले चाहिँ त्यहीलाई नै अलिक स्थायित्व बनाउन खोज्नुभयो।
त्यसलाई थाहै दिन खोज्नुभयो, तर मानपुरकै जिम्मेदारहरूले जग्गा दिएनन्।
के कारण रहेछ मानपुरमा बजार बस्न नसक्नुको, नदिनुको कारण के? ए के कारण?
मैले भने नि हाम्रा छोरी चेलीबेटी बिग्रिन्छन्, यहाँ कर्मचारी आउँछ, कर्मचारी भने बदमास हुन्छन्, अब यिनीहरूले हाम्रा चेलीबेटीलाई बिगार्न खोज्छन्, यहाँ दिनु हुँदैन भन्ने त्यहाँ मजगैया परिवार सबैको चाहिँ सल्लाह भयो, उहाँले दिनु भएन जग्गा।
ए ए हजुर।
जग्गा नदिएपछि अनि सत्यनारायण कृष्णमानपछि सत्यनारायण आउनुभयो। सत्यनारायण झाले चाहिँ राजासित बिन्ती गर्नुभएछ।
अनि त्यति बेला त तुलसीपुर पनि त त्यति धेरै चल्तीको थिएन, राम्रो भूगोल थिएन, केही थिएन, किन तुलसीपुर नै आउनु परेको होला?
अनि थिएन थिएन थिएन। अनि
यहाँको स्थानीयहरूले केही त्यस्तो आकर्षण दिनुभएर हो कि कस्तो?
होइन, गाउँलेहरूले जब राज्य उन्मूलन भइसकेपछि राज्यमा त सबै अड्डा थिए नि, अड्डा गइसके त यो क्षेत्र त सुनसान भयो।
हो हो
जस्तै बर्रा गाउँ, डुम्री गाउँ, रजौरा, अब यो त राज खलकसित एट्याच भएको परिवार हो, यो सम्बन्धित परिवार हो।
हो। हजुर
हामी जस्तै फलावाङमा चाहिँ हामी सम्बन्धित थियौँ।
हजुर
अब हामी हाम्रो डाँडाखुरी मौजा थियो, हामी दाङ झर्दा डाँडाखुरी बस्थ्यौँ, पहाड जाँदा फलावाङ बस्थ्यौँ।
हजुर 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 हजुर
त्यस्तै अब यी सबै यहाँका मान्छेहरू जो दरबारसित नजिक थिए उनीहरूलाई त आवश्यक पर्यो यहाँ, सबैले कसैले बिन्तीपत्र हाले, कसैले गएर राजालाई भेटे।
हजुर हजुर हजुर
अनि त्यो सबै दबाब परिसकेपछि राजाले अब चाहिँ राप्ती अञ्चलको सदरमुकाम तुलसीपुरमा राख्नुपर्छ भन्ने घोषणा पनि गर्यो महेन्द्रले।
हजुर। ए
गरेपछि अनि यहाँ चाहिँ त्यो एउटा मात्रै घर थियो। अनि अर्को चाहिँ के थियो भने सल्यानी राजा
तुलसीपुर बजारभरि नै घर थिएनन्?
थिएन,
कति सालको कुरा यो?
यो कति बजारमा घर भनेको एउटा अस्पताल थियो, एउटा माल कार्यालय ऊ चाहिँ हुला कार्यालय थियो, एउटा माल थियो, एउटा अदालत थियो जो पछि तपाईँहरूले देख्नुभयो होला त्यहाँ ठाना पछि उसले माओवादी उसमा
हजुर हजुर हजुर। हो हो हो। होइन, अस्पतालको पनि त आफ्नो भवन थिएन कि छुट्टै अस्पताल, यो अस्पताल नबनेर अरू अस्पताल?
यो अस्पताल थिएन, आफ्नै अस्पताल थियो, आफ्नै एक तलाको माथिबाट।
ए ए के अस्पताल भनिन्थ्यो त्यसलाई?
त्यसलाई चाहिँ राज्यको अस्पताल भन्थे, तुलसीपुर अस्पताल भन्थे।
ए तुलसीपुर अस्पताल। हजुर हजुर
त्यो चाहिँ राजाले नै त्यसको तलब भत्ता सबै उनीहरूले दिन्थे, राज्यबाटै आउँथ्यो, सबै चाहिँ राजाकै घरबाट आउँथ्यो।
हजुर। भनेको सरकारी कार्यालयहरू बाहेक तुलसीपुरमा कुनै घर थिएन?
तुलसीपुरमा घर थिएन।
कति सालको कुरा यो?
यो म भन्नुहोस् न 18, 19, 20 सालतिर जस्तै सबै ठुला घरका भन्थे, माथि देवबहादुर केसीको ठुलो घर थियो एउटा डुम्री गाउँमा चाहिँ अहिले भत्काउनु भयो त्यो ढुन्नी राजीको घर थियो, हजुर, एउटा यहाँ हाम्रो थियो।
ए यता तपाईँहरूको थियो होला होइन?
अनि माथि यो ठकुरीको घरलाई दरबार भन्ने चलन थियो क्या, छाप्रो भए पनि।
हजुर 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 हजुर।
अनि बेलुवामा एउटा दरबार थियो।
ए
अनि तल चाहिँ भीष्म केसीको बुवा हरिलाल केसीको सानो एउटा घर थियो त्यहाँ।
थियो। हजुर।
अनि त्यसपछि अस्वारमा घर थिए र घरहरू पातला सबै उसले छाएको, यो चाहिँ खरले छाएको घर, भित्ते घर।
ए त्यो तुलसीपुरको चाहिँ बजार जहाँ अहिले छ नि, त्यहाँ के खेती हुन्थ्यो अथवा कस्तो के थियो यहाँनिर चाहिँ घरहरू नबन्दै?
त्यो चाहिँ सल्यानी राजाको मौजा हो, त्यहाँ खेती हुन्थ्यो।
ए
अब पानी कम थियो तर खेती नै हुन्थ्यो।
हजुर।
पछि त्यहाँ जग्गा नपाएपछि यहाँ चाहिँ सत्यनारायण झाको पालामा चाहिँ जग्गा किन्ने कुराहरू उठ्यो।
तुलसीपुरमा?
हजुर।
हजुर। अनि उठेपछि सल्यानी राजाले म दिन्छु त नि त्यो जग्गा भने। त्यो 14 बिघाको जो प्लटिङ गरेको छ, यो त्यो 14 बिघामा यो ऊ आएपछि उनको नाउँ बिर्सेँ मैले,
हजुर। चन्द्रमान थकाली।
हजुर, चन्द्रमान थकाली।
हजुर।
चन्द्रमान थकाली आएपछि उहाँको पालामा त्यो 14 बिघा जग्गा किन्यो र त्यो प्लटिङ गर्ने, कित्ता काट गर्ने, अनि यो 24 63को चाहिँ घरेली 24 हात चाख्लो 63 हात लामो बनाउने भनेर सबै यो 14 बिघा जग्गामा प्लटिङ गरेको चन्द्रमान थकालीको पालामा हो।
हजुर। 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 ए ए
अनि उहाँले गरेपछि अब स्थिर भयो, अब यहाँ चाहिँ बजार रहन्छ भन्ने सबैलाई, अब डुम्री गाउँ, रजौरा, हामी दोघरे अनि बेलुवा सबैलाई चाहिँ ढुक्क के भयो भने अब राज्य गएपछि पनि यहाँ चाहिँ अञ्चल सदरमुकाम भयो, अब यहाँको विकास हुन्छ भन्ने।
त्यसपछि घरहरू हाल्ने छ नि तुलसीपुरमा, कसले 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 सुरुवात गर्नुभयो? सुरुवातको कुरा गरौँ न।
त्यसपछि सबभन्दा पहिले घर बनाउने भनेको त्यहाँ पुरस्कारको व्यवस्था पनि गरिरहेको थियो चन्द्रमानले, जसले पहिले घर बनाउँछ उसलाई पुरस्कार दिने भनेर।
त्यति बेला किन तुलसीपुरमा घर बनाउन नचाहनेको कारण के?
नचाहनुको कारण स्थिरता भएन, के हुने हो भन्ने भयो, अर्को ठाउँमा जानुपर्छ कि भन्ने भयो।
ए भोलि फेरि अर्को ठाउँ जाने हो कि मानपुर जस्तै? हजुर हजुर।
अब मानपुरको त्यत्रो बजार थियो, अनि उतै जाने हो कि मानपुरमा पनि अञ्चलाधीश बसेकै ठाउँ भनेर चाहिँ अलिकति मान्छेले घर बनाउन चाहेन।
बनाउनु। अनि पुरस्कारको घोषणा गरियो कि तुलसीपुरमा घर बनाउनेलाई के पुरस्कार दियो त्यति बेला?
नचाहेपछि तुलसीपुरमा जस्तै वामदेवले पहिलो घर बनाउनु भयो, उहाँले त्यो वामदेव यहाँ भमके वामदेव प्रधान पञ्च उहाँको,
वामदेव शर्माले? हो, हजुर हजुर हजुर।
उहाँले चाहिँ पहिलो घर बनाउनु भयो।
त्यो बिपी चोकमै थियो?
जहाँनिर अहिले उहाँको घर छ,
त्यही बिपी चोकनेर। हजुर,
यो चाहिँ वीरेन्द्र चोकदेखि तलतिर उहाँले घर बनाउनु भयो।
तलतिर हो।
अनि त्यसपछि जङ्गबहादुर ओलीले घर बनाउनु भयो।
ए
जङ्गबहादुर ओली भनेको पहिले चाहिँ बालापुर बस्नुहुन्थ्यो,
कहाँनिर बनाउनु भयो उहाँले?
उहाँले चाहिँ कहाँनिर बनाउनु भयो भने अहिलेको यो घरेलु छ नि, घरेलुदेखि तलतिर लामो घर थियो उहाँको, त्यहाँ बनाउनु भयो।
ए हजुर।
अनि उहाँले अर्को घर बनाउनु भयो, त्यसमा राष्ट्र वाणिज्य बैङ्कको बसेपछि सानो घर थियो अहिले तल।
ए ए ए त्यही वीरेन्द्र चोकदेखि तलतिरको उसमा।
अनि तिनवटा घर बने तलतिर। यिनी तिनवटा घर बनेपछि त्यो अब त्यहाँ चाहिँ प्लटिङ गरिसकेपछि अञ्चलाधीशले जबरजस्ती पनि जो जो धनी छन् उनीहरूलाई तिमीले घर लिनुपर्छ, होइन भने मैले थुन्छु भनेर एक दुईवटा थुन्ने पनि, एक दुईवटालाई त अञ्चलाधीशले पिटेको मैले आँखैले देखेँ।
ए ए
घर लिन अब जस्तै मचोटका एकजना हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, उहाँलाई घर एउटा घरी ल्याऊ, यति धनी मान्छे 2200 रुपियाँ पर्छ, एउटा घरी ल्याऊ भन्दा कहाँ लग्नु, मैले घर लग्दिनँ भनेपछि उसले चन्द्रमान थकालीले एक झापड दिएको मैले नै देखेँ।
ए ए ए भने तुलसीपुर बजारको लागि त चन्द्रमान थकाली त एउटा वरदान नै साबित भयो।
अब वरदान नै हो चन्द्रमान थकाली त तुलसीपुरको निमित्त चाहिँ के भनेर युग पुरुष नै हो।
खास किन उनमा चाहिँ कि उनी यही ठाउँका त थिएन नि त फेरि?
थिएनन्, उनी त पोखराका मान्छे हुन्, तर उनलाई आइडिया के रहेछ भने यो बजार बन्छ, यतातिर सल्यान छ, रुकुम छ, रोल्पा छ, यो राम्रो बजार बन्ने ठाउँ हो, यसमा चाहिँ मैले के योगदान गर्नुपर्छ भनेर उहाँले 14 बिघा जग्गालाई प्लटिङ गर्नुभयो र घरेली पनि अलिअलि त बिक्री गर्नुभयो।
हो। हजुर हजुर।
तर अब दाङको यही हो चलन, अब उनले चाहिँ यति गरेपछि मान्छेलाई जलन भयो, अनि यो चन्द्रमान थकालीलाई निकाल्नुपर्छ भने उनलाई सरुवा गरेपछि अनि
ए कति कति समय बसे उनी यहाँ चाहिँ लगभग?
उनी राजा वीरेन्द्रको राज्याभिषेकको बेलामा यहाँ मेला पनि लाग्यो। पहिलोपटक बिजुली बालेको चन्द्रमान थकालीले हो।
ए
त्यो उसबाट यो डिजलबाट चल्ने एउटा मेसिन ल्याएर तुलसीपुरमा पहिलो
बत्ती बाले?
बत्ती बाले चन्द्रमान थकालीले।
ए हजुर।
अनि यो प्लटिङ गरे चन्द्रमान थकालीले।
ए
अनि यो जग्गा खरिद भयो उनकै पालामा। अनि सल्यानी राजाको 7 बिघा जग्गा जो अहिले अञ्चल अस्पतालको नाममा, प्रादेशिक अस्पतालको नाममा आयो, त्यो जग्गा खरिद गरे सत्यनारायण झाको पालामा, अञ्चलाधीश सत्यनारायण झाको पालामा।
हो हो हजुर। ए चन्द्रमान थकाली तेस्रो अञ्चलाधीश,
सुरुको अञ्चलाधीश त कृष्णमान श्रेष्ठ, त्यसपछि सत्यनारायण, अनि सत्यनारायण पछि त धेरै आउनुभयो, अब त्यो 12वटा अञ्चलाधीश आउनुभयो यहाँ, अब त्यो सबै नाम मलाई नआउला।
त्यसपछि सत्यनारायण, त्यसपछि ए भने चन्द्रमान चाहिँ तेस्रो हुनुहुन्न?
तेस्रो हुनुहुन्न, तेस्रो त रामनारायण श्रेष्ठ हुनुहुन्छ, रामनारायण श्रेष्ठ हुनुहुन्छ।
ए ए ठिक छ ठिक छ। हजुर
त्यसपछि चाहिँ एकजना मल्ल हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ मैले, मल्ल आउनुभयो,
हजुर
चन्द्रमान थकाली पछि त्यहाँ आउनुभयो। अनि अदन सिंह कठाए, त्यसपछि यो चाहिँ नारायण बस्नेत, अब लास्ट भनेको चाहिँ खड्का हुनुहुन्थ्यो, जगदीश खड्का, उहाँ चाहिँ लास्ट चाहिँ अञ्चलाधीश हो।
हजुर। ए हजुर।
यो तुलसीपुरमा चाहिँ सबैभन्दा पहिले बस्ने त्यो चाहिँ परिवार चाहिँ कुन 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 हुनुहुन्छ त्यस्तो चाहिँ?
तुलसीपुरमा बस्ने परिवारहरूमा धेरैजसो चाहिँ नेवारहरू नै हुनुहुन्थ्यो त्यस बेलामा।
हजुर हजुर।
जस्तै एकजना बैदार हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, पहलमान सिंह बैदार, उहाँका छोराहरू नातिहरू अहिले पनि छन्।
ए ए ए
अनि अर्को एकजना काले जमदार भन्थे, उहाँ भयो।
ए
अनि त्यहाँदेखि हाम्रो उसको के योगी अरे,
गोपीनाथ योगी।
गोपीनाथ योगीको बाजे उहाँ रामलाल सुबेदार, उहाँको घरै थियो।
ए ए ए
राजाले त्यहाँ घर बनाउने बेलामा त्यही इँटाको टुक्रा ल्याएर मैले घर बनाऊँ भन्छ भन्नुहुन्थ्यो, उहाँको घर थियो एउटा।
ए हजुर।
अनि तल मिल थियो, यो सल्यानी राजाको मिल।
ए हजुर
14 सालमा उसको झगुप्रसादको घर लुटिएपछि उहाँ चाहिँ राजाको नजिकको मान्छे, सल्यानी राजाको नजिकको मान्छे, यो मौजा पनि उसलाई दिए, झगुप्रसादलाई दिनुभयो।
हजुर। ए
झगुप्रसादको मामाको छोरा शिवराज मजगैया र उहाँ दुईटाले किन्नु भएको थियो। अनि झगुप्रसादको जग्गा चाहिँ त्यो 14 बिघा मध्येमा चाहिँ बिक्री भयो, अनि उहाँको जग्गा पनि बिक्री भयो।
ए यो जुन बजार छ नि, यो सुरुवातमा चाहिँ यो जग्गा कोसँग थियो र कसरी बेचिएको थियो यो?
हजुर, यो सल्यानी राजाको मौजा हो।
ए
अनि यसलाई चाहिँ घर लुटिएपछि झगुप्रसादलाई चाहिँ यो मौजा त्यत्तिकै दान दिए।
पुरै बजार?
त्यो यो जग्गा कति बिघा थियो त्यो मैले बिर्सेँ।
ए
नामीनगर छुट्टै एउटा मौजा हो, सल्यान यो चाहिँ तुलसीपुर अर्को मौजा हो।
ए
त्यसै त जोडिएको माथि जब्बरपुर जो गेन्द्र गिरीहरूको मौजा छ त्यसलाई जब्बरपुर भन्थे होइन, कसैले रहरपुर पनि भन्थे।
ए
त्यो अर्को चाहिँ त्यो पनि जोडियो।
हो मौजा।
अब तिनवटा त्यो बिचमा चाहिँ तिनवटा मौजा छन्।
ए हजुर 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 पर्यो।
टिक्रापातु माथि पऱ्यो, गैरापातु चाहिँ पातुखाला यतातिर पऱ्यो, तलतिर डुम्री गाउँ पऱ्यो।
हजुर
अनि यो सबैको समष्टिगत रूपमा चाहिँ हेर्ने हो भने यो बजार जो विस्तार भयो नि, यो जग्गा त्यस बेलामा चाहिँ एक किसिमको बाँझो अलिअलि लाग्ने त्यस्तो थियो।
हो हो। त्यो सल्यानी राजाकै स्वामित्वमा थियो, उहाँले जग्गुप्रसादलाई।
सल्यानी राजाकै स्वामित्वमा थियो। सल्यानी राजाको स्वामित्वबाट झगुप्रसादसित आएपछि झगुप्रसाद र मजगैया, उहाँको नाम मैले बिर्सेँ, शिवराज मजगैया, उहाँ जहदा गाउँको हो, उहाँहरूको मौजा हो यो।
ए भने त्यो तलको एयरपोर्ट जहाँ एयरपोर्ट 11 साल होइन, त्यो केही सम्झना छ यहाँलाई के त्यो कुराको?
हजुर, 11 साल, 2011 सालमा म आमाको बुइ लागेर अनि आमाले चाहिँ त्यस बेलामा धुप बत्ती ल्याउनु भएको थियो।
हजुर।
यो रामको चाहिँ पुष्पक विमान जस्तो हो भनेर पूजा गर्न पनि कतिले गरे होइन।
ए ए सुरुमा विमान बस्ने बेला यहाँ हेर्न जानुभएको थियो, ठुलो भिड थियो त्यहाँ।
विमान बस्ने बेला म थिएँ, आमाको ठुलो भिड मान्छेको, अब मानपुरको सबै बजार त्यहाँ आउने त्यस्तो थियो।
हजुर
अब त्यो दगोडा विमान त्यहाँ बसेको मैले आँखाले 2011 सालमा मैले आँखाले देखाएँ।
हजुर। अनि त्यो पढेको चाहिँ शास्त्रहरूमा चाहिँ पुष्पक बिना विमानको रूपमा त्यसलाई लिएर।
पुष्पक विमान भन्ने रामायणमा पढ्या हुनाले अब आमाले चाहिँ मामाका घरबाट चाहिँ अछिता सबै फुलपाती बनाएर ल्याउनु भएको थियो कि मलाई बसाएर उहाँले पूजा गर्नुभयो है।
ए हजुर। त्यो सबै त्यो अरूले पनि त्यही गर्नुभएको थियो होला, अरूले पनि त्यस्तै गर्नु।
अरूले पनि गरे, अरू त्यहाँ धेरै थिए, मैले अब आमाको मात्रै सम्झना छ, अरूले पनि त्यहाँ पूजा गरे। त्यो 2011 सालको कति गति आएको हो त्यो।
त्यहाँ विमानस्थल निर्माणको कुराहरू केही भन्नु न यहाँले।
यो विमानस्थलको निर्माणको कुरा कसरी आयो भने दाङमा विमानस्थल चाहिन्छ भन्ने कुरा थियो। हरिपौरीको जो स्कुल छ नि त्यो डाँडोलाई पनि विमानस्थल भनेर हेरिया हो।
हजुर।
त्यो धेरै थियो त्यहाँ जग्गा, अब अहिले थोरै छ।
ए
अनि टरीगाउँमा हेरियो, अनि त्यहाँदेखि नारायणपुरमा हेरियो।
ए
नारायणपुर खैराको यतातिरको त्यो सबै चाहिँ पर्ती जग्गा हो त्यो, हो, त्यहाँ पनि हेरियो।
हो, जो अहिले पनि चर्चामा आछ। हो हो हो। हजुर
अनि पछि के भयो भने अपरझट यहाँ झगुप्रसादको घर लुटिएपछि अब सेना आउनु पर्यो।
हजुर
सेना आउनलाई त प्लेन चाहियो। अनि एकपटक आएर यहाँ जाँचेर प्लेन बस्न सक्छ भनेर पहिलोपटक सेना ल्याएर 2011 सालमा प्लेन त्यहाँ बस्यो।
हजुर।
र त्यो सेनाले के गर्यो भने घर लुट्नेहरू जति छन् काङ्ग्रेसका नेता 108 जना नेताहरू पक्राउ परे र उनीहरूलाई डाका मुद्दा लगाइयो, सबै जेल परे।
ए ए ए
डाका मुद्दा लगाए। डाका मुद्दा झगुप्रसादको र काङ्ग्रेसको बिचमा झगडा पर्ने कारणै त्यही हो, किनभने
नै जस्तो त्यहाँ विमानस्थल त थिएन नि त, कसरी आएर प्लेन बस्यो त्यहाँ?
चौर थियो त्यो यति बलियो चौर रहेछ त्यहाँ, अब केही गर्नु पऱ्यो भने चौरमै बस्यो।
ए चौर थियो। जस्तो जग्गु प्रसादले नै विमानस्थल चाहिँ बनाउनु भयो, उहाँको नै त्यहाँ चाहिँ पहल कदमी छ भन्नुको पछाडिको कारण के हो त?
पछाडि
उहाँको जग्गा थियो कि त्यो अथवा के हो?
होइन, उहाँको घर लुटियो, भमकेको घर चाहिँ काङ्ग्रेसहरूले नै लुटे।
हजुर हजुर।
लुटेपछि उहाँ सरासर चाहिँ घोडा चढेर कुन बाटोबाट राजा कहाँ पुग्नुभयो।
ए
अनि राजाले त्यो घर लुटिएको हुनाले सल्यानको मौजा त्यहाँ यो उसको तुलसीपुरको मौजा, अनि एउटा मिल थियो त्यहाँ, त्यो मिलमा धान कुट्ने मिल, पहिलो मिल चाहिँ सल्यानी राजाकै हो मिल थियो, मिल घर थियो, अनि गोदाम घर थियो।
हजुर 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 हजुर
त्यो कहाँनिर थियो भने अहिले ङ लाइन छ नि, हो त्यो ङ लाइन चाहिँ त्यो सबै मिलको जग्गा हो त्यो।
हजुर हजुर। ए
अनि त्यो मिल चलाउनलाई पानी जो बाटो छ, बाटोमा एउटा डुर थियो, काठको डुर, त्यो काठको डुरबाट पानी ल्याएर अनि त्यो मिल चाहिँ पानी र उसबाट डिजलबाट चल्थ्यो।
हजुर। ए हजुर हजुर
डिजल होइन, त्यसलाई कोरोडाइल भन्थे, कोरोडाइलबाट मिल चल्थ्यो।
हजुर हजुर
अब त्यो मिल पनि फलाबाङ्गी राजाको हो।
हजुर।
त्यो मिल पनि जग्गुप्रसादले पाए, एक किसिमको पुरस्कार पाए भनौँ न।
ए ए भयो। त्यो विमानस्थलको कुरा गर्दै थियौँ हामी।
अनि विमानस्थल चाहिँ त्यहाँ रहने कारण के हो भने अब त्यो सेनालाई ल्याइकन आएपछि अब यहाँ विमान चल्छ भन्ने कुरा भयो, त्यही चौरमै चल्यो।
हजुर
7-7 दिनमा पनि आउँथ्यो। पछि त्यसलाई निरन्तरता पञ्चायतकालमा चाहिँ निरन्तरता दिइएको थियो।
हजुर
पहिलो विमान चाहिँ दकोटा विमान हो, त्यो कति 22 सिट कि कति 22-24 सिटको थियो।
हजुर। ए
अनि त्यहाँ पहिलो चाहिँ 2011 सालको कुन महिना हो मैले बिर्सेँ, जग्गुप्रसादको घर लुटिएको लगभग 1-1.5 महिनाभित्रै प्लेन आएर त्यहाँ बस्यो। त्यो सेना आयो, सेना आएपछि गणेश कुमारजीहरू लगायतका जस्तै हाम्रो शिरमणिको बुवा पनि काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँ पनि पक्राउ पर्नुभयो।
ए ए
लोकमणि आचार्यको बुवा हुनुहुन्थ्यो पद्मनाभ, उहाँ पनि पक्राउ पर्नुभयो।
ए त्यति बेला धेरै चाहिँ त्यो आरोपमा।
त्यस बेलामा जो चाहिँ त्यहाँ घर लुट्न गएका यो हुन् भनिकन जो जग्गुप्रसादजीले भन्नुभयो ती सबै पक्राउ परे।
हजुर भन्नु सबै। अनि त्यो विमानस्थल छ नि, त्यो कसको नाममा थियो त्यो जग्गा र त्यो कस्तो?
त्यो जग्गा प्रति जग्गा हो, त्यो प्रति जग्गा हो, अहिले पनि प्रति जग्गा हो।
ए ए
त्यो जग्गा अलिकति दर्ता चाहिँ नारायण योगी आउनुभएको थियो त्यस बेलामा टिकट इन्चार्ज, उहाँसित मेरो राम्रै पनि थियो, अहिले पनि उहाँ हुनुहुन्छ।
हजुर हजुर। ए ए
उहाँ अहिले पढाउनुहुन्छ सायद, मलाई चाहिँ ल पढाउनुहुन्छ, उहाँले पढाउनुहुन्छ, यतातिरबाट रिटायर हुनुभयो, आरएनसीबाट रिटायर हुनुभयो।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ 15 बिघा जग्गा चाहिँ दर्ता गर्नुभयो, बाँकी जग्गा चाहिँ दर्ता भएको छैन, त्यस्तै छ।
हजुर। ए
अनि महेन्द्र हाई स्कुलको जग्गा पनि त्यस्तै हो। केही जग्गा चाहिँ ओ बहादुरजी हामीलाई लागेर चाहिँ केही दर्ता गऱ्यौँ, दर्ता छुट भएको जग्गामा
ए ए
अब एकपटक तपाईँहरूलाई पनि थाहा होला, त्यहाँ टहरा बनाएर कुन धुमधाम गरे।
हो
अनि त्यो समितिको अध्यक्ष मलाई बनाएर सबै दल बसेपछि त्यहाँ केहीले चाहिँ आगो लगाइदिए।
हजुर।
त्यो आगो चाहिँ भनौँ न अप्रत्यक्ष रूपबाट स्वीकृति दिए अरे, यो आगो नलगाएर यिनी भाग्दैनन् भनेर हुकुम रोल्पाबाट आएका मान्छेहरूले टहरा बनाएको थिए।
भाग्नु। ए ए
आगो लगाएपछि त्यो चाहिँ जग्गा सुरक्षित छ अहिले पनि।
त्यो भागे। हजुर। अहिले जस्तो तुलसीपुरमा स्कुलहरू छन् नि, सबैभन्दा पुरानो विद्यालय चाहिँ जुन अहिले छ त्यो मध्ये कुन चाहिँ हो?
अब अहिलेको सबैभन्दा पुरानो हुन त यही जितेन्द्र मिडल स्कुललाई बालापुरको स्कुल भनेर त्यसरी चाहिँ हजुर त्यो महेन्द्र हाई स्कुल जो स्थापना भयो नि त्यसको आधार भनेको त्यही जितेन्द्र मिडल स्कुल हो।
ए 2 नम्बर वडामा छ अहिले? ए ए हजुर। ए 14मा भयो होइन?
त्यो महेन्द्र हाई स्कुल होइन, अहिले धेरै पछि भयो महेन्द्र हाई स्कुल।
हजुर। ए ए धेरै पछि भयो। ए
महेन्द्र हाई स्कुल कतिमा भयो कुनि, तर भए पनि
त्यसो तुलसीपुरको पुरानो स्कुल भनेको त पशुपति मावि हरिपौरी होइन अहिलेको?
हरिपौरी 2011 सालमा स्थापना भएको।
11 सालमा। हजुर।
पुरानो यतातिरको सबैभन्दा पुरानो भनेको पशुपति महावीर मैले पढेँ,
यहाँले पनि पढ्नुभयो त्यहाँ होइन? ए
मैले त्यहाँ पढेँ। त्यहाँ एकजना प्रेम प्रकाश शर्मा भन्ने पाल्पाको गुरु हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो।
हजुर
अनि एकजना राणा हुनुहुन्थ्यो अङ्ग्रेजी पढाउने, उहाँ रूप शमशेर राणाको बुवा हुनुहुन्छ।
हजुर हजुर
उनको छोरा कुञ्ज विक्रम राणा आरएनसीको इन्चार्ज भए, उनका छोराहरू पनि अहिले सेनामा कतातिर छन्।
हजुर
अनि त्यो पड्डाबाट उहाँ पढाउन हुनुहुन्थ्यो अङ्ग्रेजी, अनि संस्कृत पढाउने चाहिँ प्रेम प्रकाश शर्मा हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो उहाँ चाहिँ संस्थापक नै हो यहाँहरू दुईवटा हरिपौरीमा।
हजुर।
अब त्यस बेलामा 5 क्लाससम्म पढाइ हुन्थ्यो त्यो।
ए ठिक छ, यो शिक्षाको कुरा त भयो होइन। जस्तो तुलसीपुरमा यो क्षेत्रमा चाहिँ त्यति बेलाका मेला महोत्सवहरू के कस्तो कसरी लाग्थ्यो होला?
यहाँको मेला महोत्सव चाहिँ बाह्रकुनी नै हो, बाह्रकुनी मेला लाग्थ्यो माघीमा।
ए भोटे मेला चाहिँ अलि पछि भयो।
हजुर, तुलसीपुर मेला त कसरी भयो भने राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि यहाँ दुईवटा मेला लाग्थ्यो, एउटा फागुन 7 गते, एउटा राजाको जन्मोत्सवमा, दुईवटा मेला लाग्थे।
हजुर। त्यो भोटे मेला लाग्थ्यो नि, यसको यो धेरै पुरानो छैन यो?
भोटे मेला चाहिँ यो भोटेहरू यहाँबाट जाने बेलामा पर्सेनीमा मेला लाग्थ्यो, ठुलो मेला लाग्थ्यो।
हजुर।
3 दिन 4 दिन 5 दिनसम्म लाग्थ्यो।
ए
त्यो म चाहिँ यहाँबाट पढ्न चाहिँ बिजौरी जाँदाखेरि त्यो बाटोमा पर्ने 3 दिन 4 दिनसम्म मेला लाग्थ्यो।
हजुर
र त्यो मेलामा के हुन्थ्यो भने दोहोरी, अहिले दोहोरी भन्छन्, त्यस बेलामा बाधा लाग्ने भन्थे।
हजुर
केटा र केटीको बिचमा बाधा लाग्ने, बाधा लागेर केटाले जित्यो भने केटीलाई लिएर जान्थ्यो, अनि केटीले जितेपछि माला लगाइदिन्थे।
हजुर
त्यो पैसा त्यस बेला पैसा निस्किसकेको थियो, एक एकको नोटको चाहिँ माला लगाइदिन्थे।
हजुर
त्यो मैले देखेँ त्यहाँ पर्सेनीमा ठुलो मेला लाग्थ्यो।
हजुर हजुर। त्यो कति सालतिरको कुरा भयो?
पर्सेनीमा मेला त मैले थाहा पाउनुभन्दा अगाडिदेखि भोटे मेला लाग्थ्यो।
ए अनि जस्तो तुलसीपुरमा चाहिँ यो अलिकति स्वास्थ्यको कुरा गर्दाखेरि अनि अब एउटा त पहिला नै राजाले खोलेको अस्पताल भन्नुभयो, त्यसपछि चाहिँ निजी स्तरबाट अरू अरू त्यस्तो कुनै डक्टरहरूको यहाँलाई त्यस्तो के छ यहाँको विकासक्रम चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि?
हजुर हजुर। राज्य छँदाखेरि जस्तै अब मेरो ठुलो बुवा खड्कपानी शर्मा उपाध्याय, उहाँ चाहिँ पहिलो चाहिँ त्यहाँको डाक्टर हुनुहुन्थ्यो अरे। अनि उहाँ बितिसकेपछि कुञ्ज यो चाहिँ सल्यानी राजाकै भाइ छोरा पड्डाका विक्रमबहादुर शाह डाक्टर भनेर उहाँले औषधि गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ छँदै राज्य उन्मूलन भयो। राज्य उन्मूलन भएपछि पञ्चायत व्यवस्था आएपछि उहाँ प्रधानमन्त्रीमा उठ्नुभयो। प्रधानमन्त्री धेरै वर्ष खानुभयो विक्रमबहादुर शाहले।
हजुर हजुर
त्यसरी स्वास्थ्यको चाहिँ भन्दाखेरि राज्यबाटै पहिले चाहिँ सञ्चालित थियो।
हजुर।
त्यसपछि एउटा आयुर्वेद औषधालय गोझेनी भन्ने थियो, गोझेनीमा थियो। पछि आएर योगी के भन्ने, योगी के
गोपीनाथ योगी।
गोपीनाथ योगी, गोपीनाथ योगीकै घरमा त्यहाँनिर आयुर्वेदको ऊ थियो, अस्पताल थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि धेरै पछि चाहिँ यहाँ हेल्थ पोस्ट रह्यो। त्यो हेल्थ पोस्ट दोघेरेमा थियो।
हजुर
दोघेरेमा रुद्रनारायण राय, अहिले पनि उनी जीवित छन्, रुद्रनारायण राय डाक्टर थिए, अब त्यो कम्पाउन्डर हुन् उनी।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ औषधि गर्ने भनेको दामोदर बटुवा हुनुहुन्थ्यो।
ए दामोदर बटुवाले पनि गर्नुहुन्थ्यो।
दामोदर बटुवा उहाँले औषधि गर्नुहुन्थ्यो।
हजुर।
तुलसीपुरमा औषधि गर्ने डाक्टर भनेको दामोदर बटुवा।
ए
त्यसपछि चाहिँ औषधि गर्ने भनेको एम प्रकाश गुप्ता
भने त्यो ए एम प्रकाश गुप्ता, गुप्ता मेडिकल होइन?
हो।
ए उहाँहरूले त्यो पढेरै आउनु भएको होइन, आयुर्वेद सम्बन्धी अरू अरू कुराहरू?
पढेरै उहाँ दामोदर बटुवा चाहिँ बहराइचमा पढ्नुभयो के पढेरै आउनुभयो उहाँ। त्यस बेलामा हेल्थ पोस्ट इन्चार्ज नै हुनुहुन्थ्यो।
ए
अनि उहाँलाई के लाग्यो भने अञ्चलाधीश आइसकेपछि उहाँ गाउने नाच्ने मान्छे, उहाँले जागिर छोड्नुभयो।
ओ ए
जागिर छोडेर चाहिँ नाच्ने गाउनेमा लाग्नुभयो, नचाउनेमा लाग्नुभयो।
गीत पनि धेरै गाउनुभयो उहाँले। हो हो। हजुर
अनि उहाँले त्यो औषधिको पसल गर्नै छोड्नुभयो, औषधि गर्नै छोड्नुभयो।
हजुर
अनि त्यसपछि रुद्रनारायण राय आएपछि उहाँकै घरमा अनि औषधि त लक्ष्मण भडेल थिए, उनले औषधि ल्याउँथे।
हजुर हजुर
त्यो दोकानमा बसेर औषधि गर्ने चाहिँ रुद्रनारायण राय हुन्।
हजुर हजुर।
अनि रुद्रनारायण रायपछि अरू अरू आउनुभयो, उहाँको मैले नाम बिर्सेँ।
पछि बिस्तारै अब विस्तारित हुँदै गयो।
त्यसरी हेल्थ पोस्ट भयो।
हजुर।
अनि हेल्थ पोस्ट भइसकेपछि धेरै पटक चाहिँ अन्यत्र अञ्चल अस्पताल भए अरू 12 जिल्लामा, बागलुङमा र दाङमा भएन।
दाङमा भएन, तुलसीपुरमा भएन। हजुर।
अनि धेरै पटक माग गरियो, भएन। अनि बहुदल आइसकेपछि पनि यो 46 सालको जनआन्दोलनपछि पनि धेरै पटक माग गरे, यहाँबाट डेलिगेसन गए, भएन। अनि 62-63 को जनआन्दोलनपछि अनि अञ्चलाधीश यो चाहिँ अञ्चल अस्पतालको माग भयो। अनि सप्ताह लगाइयो, त्यसमा 1.5-2 करोड रुपियाँ कति उठ्यो, मैले अहिले यति भन्न सकिनँ। 1 करोडभन्दा माथि उठेपछि अनि त्यो माग माथि गइसकेपछि
यो यता अस्पताल बन्यो।
हजुर, अनि अञ्चल अस्पतालको उद्घाटन त हेल्थ पोस्टमा उसले कृष्ण महराले बोर्ड राखेर त्यत्तिकै चाहिँ उद्घाटन गर्नुभयो।
हजुर। हो।
उद्घाटन गरिसकेपछि यहाँको उसले चाहिँ सञ्चालक समितिको
त्यो पछिको कुरा हामी थाहा पाउँछौँ त्यो उ गरेर।
अध्यक्ष मलाई बनाइसकेपछि म गएँ।
एक हो एक हो।
अनि यो अञ्चल अस्पतालको थापना भयो।
हजुर, अहिले चाहिँ भयो।
यो कुरा धेरै पछाडिको कुरा भइगयो।
हजुर हजुर
अगाडिको भनेको त्यही हेल्थ पोस्ट र गोझेनी चाहिँ आयुर्वेद औषधालय यिनी।
हजुर। अब यो जस्तो तुलसीपुर नै अञ्चलको सदरमुकाम हुनुका पछाडि यहाँले जुन कुरा भन्नुभयो नि, जस्तो राप्ती अञ्चलको केन्द्रको बजार चाहिँ मानपुर भयो, मानपुरमा चाहिँ सदरमुकाम राख्न अञ्चलाधीश बस्ने चाहिँ ठाउँ नदिएपछि अनि उहाँ तुलसीपुर आउनुभयो।
हजुर हो,
यही कारण हो यो अञ्चल सदरमुकाम हुनुको कि अरू पनि कारणहरू छन्?
कारण त्यही नै हो।
यो भइसकेपछि अब त्यहाँ त व्यापारीहरूलाई जहाँ मान्छे धेरै आउँछन् त्यहीँ व्यापार चल्लिन हो होइन।
हो हो।
अनि उहाँको मानपुरको बजार चाहिँ सबै सरेर तुलसीपुरमा, त्यहाँ एक किसिमको चाहिँ खण्डहर जस्तै भयो।
हजुर
अब अलिअलि त दोकान छन् अहिले पनि, तर ठुलो बजार चाहिँ सबै तुलसीपुरमा आयो।
हजुर। त्यो पुरानो भग्नावशेष अहिले पनि देख्न सकिन्छ कि अनि यहाँ कुनै बजार थियो पहिला भन्ने त्यो अहिले पनि त्यो त्यहाँ देख्दाखेरि चाहिँ आकलन गर्न सकिन्छ।
हो, हजुर हजुर।
हो हो हजुर
त्यो पर्सेन्टको त ठुलो बजार थियो त, यो लाइन पुरै थियो माथिसम्म, अनि तलको लाइन पुरै थियो। त्यो काठको एउटा पुल थियो, त्यो पुलबाट उतातिर थियो, अनि दक्षिणतिर पनि थियो, अनि तिनतिर थियो बजार।
हो। ए
त्यत्रो बजार थियो र मान्छेहरू चाहिँ कति हुन्थ्यो कति हुन्थ्यो मान्छे।
अब अलिकति तपाईँको सङ्घर्ष।
अनि म भनौँ, अनि त्यो बजार के भयो भने आधा बजार त तुलसीपुरमा आयो, आधा बजार भालुवाङ गयो, कोही बजार चाहिँ कोइलाबास गयो।
हजुर हजुर। कोइलाबास गयो। ए त्यसपछि
अनि कोइलाबास बिग्रेपछि फेरि त्यो फर्केर गढवा भालुवाङमा आयो, लमहीमा।
हजुर। अब यहाँको अलिकति सङ्घर्षको कुरा पनि गरौँ। त्यो जस्तो सङ्घ संस्था सङ्गठनहरू होइन, त्यति बेलामा केही काम गर्नु पर्यो भने होइन, जस्तो अथवा राजाले नै चालेको कुनै कदमको विरोध गर्नु पर्यो, केही गर्नु पर्यो भने कसरी सङ्गठित हुनुहुन्थ्यो यहाँहरू, कसरी सङ्घ संस्थाहरू बनाएर चाहिँ अगाडि बढ्नुहुन्थ्यो त्यति बेलामा चाहिँ, के सम्झनाहरू छन् यहाँसँग?
त्यस बेलामा के भने म चाहिँ अब ठकुरीको सङ्गत गरेर गाउने बजाउने नाच्ने सबै जानेको कुरा, कतिले त बाहुनको छोरो नाच्यो भनेर भात पानी पनि बन्द गरे मसित होइन, भात मैले तल बसेर पनि खाने त्यो स्थिति आयो।
हजुर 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 हजुर
त्यस बेलामा गाउने बजाउने भनेको अब यो चाहिँ वादी पातरहरूले गाउने हो, बाहुनको छोरोले गर्न हुन्न भने मलाई भान्सा पनि जान नदिने त्यो पनि गरेँ।
गर्न हजुर हजुर हजुर
तर मैले सङ्घर्ष गर्दै आएँ। बिजौरीमा पनि मैले त्यो नाचगान गर्नलाई नाट्य समूह नै गठन गरियो, त्यसपछि साहित्यिक समूह गठन गरियो।
हजुर
त्यहाँ चाहिँ एकजना एउटा ऊ हुनुहुन्थ्यो देवमणि देवकोटा, उहाँ र म लागेर चाहिँ पैसा उठायौँ।
हजुर
अनि त्यहाँ त्रिभुवन पुस्तकालय थापना गऱ्यौँ। त्यो अहिले त्रिभुवन पुस्तकालय कहाँ गयो, अब त्यो किताब कहाँ गयो, त्यो बेग्लै कुरा भइगयो। अनि बिजौरीमा नाचगान गर्न जाने हुनाले म यहाँबाट चाहिँ पहिले त म डाँडखुटीबाट पढ्न जान्थेँ, त्यसपछि जबरपुरबाट पढ्न गएँ।
हजुर।
जबरपुर हाम्रो मामाको मौजा हो, त्यो भट्ट मामाहरूको।
ए
अनि उहाँहरूले अब पाहुना धेरै पाल्न सकिन्न, यो ठाउँमा बस्नुहुन्न भनेर उहाँले त्यो जग्गा बिक्री गर्नुभयो।
हजुर।
गेन्द्रको बुवा चाहिँ देवीप्रसाद गिरीसँग बिक्री गर्नुभयो।
ए ए हजुर
अब हामी उहाँको आधारमा बसेका मान्छे, उहाँले बिक्री गरेपछि बस्न सकिएन।
हजुर।
अनि यो त फलाभाङ्गी टोल नै हो यो दोघरे भनेको। अनि त्यहाँबाट हामी दोघरे आयौँ, त्यहाँबाट हामीहरू दोघरे आयौँ।
ए ए
अनि उहाँहरू चाहिँ
उता जानुभयो। हामी सङ्गठनहरूमा कसरी लाग्नुभयो यहाँ?
अनि त्यो सङ्गठनमा लाग्ने के भने अब त्यो नाचगान चाहिँ मैले जाने हुनाले अब म त 2019 सालबाट राजनीतिमा लागेँ, विद्यार्थी कालदेखि नै।
हजुर हजुर हजुर
अब त्यस बेलामा संस्कृत छात्र सङ्घ थियो, त्यसको सदस्य थिएँ।
हजुर।
पछि 2019 सालमा हामी कम्युनिस्ट पार्टीको सदस्य हुनेमा लोकमणि आचार्य, म, नारायण आचार्य केही चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुभन्दा पहिले मित्र परिचयमा
ए ए भने त्यो 2019 साल भनेपछि त राजा महेन्द्रले चाहिँ पञ्चायती व्यवस्थालाई एकदम आक्रामक ढङ्गले अगाडि बढाएको समय भयो होइन?
हो, महेन्द्र छँदै हो। अनि 2018 सालमा के भयो भने पुष्पलालले मित्र परिचय मण्डल भन्ने खोल्ने, त्यसमा चाहिँ संयुक्त जनआन्दोलनको बीजारोपण हुन्छ, त्यसमा काङ्ग्रेस समर्थक र कम्युनिस्ट समर्थकको एउटा सङ्गठन बनाउनुपर्छ भन्ने बनारसबाटै खबर आयो। अनि हामी काङ्ग्रेस कम्युनिस्टका जति विद्यार्थीहरू थियौँ त्यो चाहिँ मित्र परिचय मण्डलमा रह्यौँ। मित्र परिचय मण्डलमा रहेपछि बिजौरीमै, बिजौरी जनता महाविद्यालयमा अनि त्यहाँ गठन गरियो
ए यहीँ गठन गर्नुभयो बिजौरीमा? ए ए पुष्पलालले चाहिँ बनारसमा त्यसको उद्घोष गर्नुभयो, त्यसपछि यहाँहरूले त्यसैलाई यता
हो, यहाँ गरियो। अनि तुलसीपुरको भन्दा पहिले, तुलसीपुर हुनुभन्दा पहिले के भयो भने अनि हामीहरू त्यहाँ राजनीतिमा पनि लाग्यौँ, अनि यतातिर नाचगान पनि लाग्यौँ। अब त नाचगान भन्ने त्यस बेलामा थिएन। अब 2018 सालमा राजा आउने बेलामा त्यहाँ चाहिँ नाच देखाउने कोही थिएन। मैले नेतृत्व गरेर यो जबरपुरमा राजा महेन्द्र आउने बेलामा मैले नाटक देखाएँ। त्यहाँ चाहिँ
ए यो पुष्पलालको घोषणाभन्दा अगाडिको कुरा।
घोषणा भइसकेको थियो।
त्यति बेला फेरि तपाईँ कहाँ त्यति बेला फेरि हामी पञ्चायती,
अब पञ्चायतलाई पनि के अप्ठ्यारो थियो भने मान्छे नै थिएन नि, मान्छे त चाहियो नि
अनि फेरि तपाईँहरू त पञ्चायतको विरोधमा हिँडेको मान्छे फेरि राजालाई किन नाच देखाउन जानुभयो?
हो। अब त्यहाँ जाने चाहिँ त्यहाँ विद्यार्थीहरूले चाहिँ राजाको त्यहाँ जानुपर्छ भने अब देवमणिहरू
ए गिरी हजुर।
अगाडि हुनुहुन्थ्यो। अनि हामीहरू त्यहाँ नाच देखाउन आयौँ। नाच देखाउन आएपछि राजालाई पनि मैले चिन्ने कुरा भएन। हामीले आफ्नो देखाउने 4वटा 5वटा आइटम थियो, त्यो देखाइसकेपछि राजाले बोलाए।
ए
राजाले बोलाएपछि यहाँ
यो अरनीको मैदान जहाँ भन्छ त्यहीँ अहिले?
अरण्यको मैदानमा होइन, जबरपुरमा जहाँ अहिले गेन्द्रको घर छ त्योदेखि माथि क्याम्प थियो राजा महेन्द्र आएको।
ए ए अनि कार्यक्रम पनि त्यहीँ भयो?
राजा महेन्द्र 18 सालमा आउने बेलामा। हजुर, कार्यक्रम त्यो भयो।
कार्यक्रम पनि त्यही भएको थियो। ए
अनि राजालाई चाहिँ नाच देखाउने भन्ने आएपछि हामी चुन्यौँ, हामीहरू आयौँ। आएपछि हामीले नाच देखाएपछि हाम्रो नाच त फर्स्ट भयो त्यहाँ। फर्स्ट भएपछि राजाले बोलाए, मैले त यहाँ छत्री टोपी लगाएको, सायद राजा यिनै हुन् भन्ने माने उनलाई नमस्ते गरेँ। अनि उनले यसरी सिकाए उतातिर भनेर पटराको पाइजामा र त्यो स्लिपिङ सुट पटराको हुन्थ्यो नि अघि, अनि त्यो लगाएको राजा उतातिर मुढामा आगो तापेर बसेका रहेछन्। अनि सरकार मेरो नाम चाहिँ टिकाराम रेग्मी, आमाले सिकाउनु भएको थियो ठकुरीसित यसरी बोल्नुपर्छ भनेर। मैले भनेपछि उनले हेरेर कालो चस्मा लगाएको, अनि तिम्रो नाम भने मेरो नाम टिकाराम रेग्मी भने।
ए ए
यो गीत कसले बनाएको भने मैले एउटा चाहिँ राष्ट्रिय गीत बनाएको थिएँ, ताज छ जसको रजत हिमाल, जन्मभूमि जय जय नेपाल। यो पहिलो गीत मैले त्यहाँ सुनाएको थिएँ, त्यो उनलाई प्रभाव परेछ, त्यो लामो छ सबै मलाई आउँदैन अहिले।
हजुर हजुर। ए ठिक छ हजुर।
अनि त्यो प्रभाव परेछ। अनि उनले अर्को मान्छेलाई यसो सानो गरे, उसले चाहिँ त्यो 5वटा चाहिँ नोट रहेछन् ल्याएर मेरो हातमा पारिदिए। त्यो नोट मैले 100को नोट देखेकै थिइनँ, त्यो 500 भयो त्यो। मेरो त हात कामेछ क्या, यसरी हात कामेछ। त्यो 500 नोट 10को नोटभन्दा बढ्ता नदेखा मान्छेले 100को नोट पाउँदाखेरि त हात कामेर पसिना आएछ मेरो। पछि हात समातेर उतातिर लगेँ मैले, त्यो हाम्रो लिडर
ए भनेपछि अहिले जहाँ गोदाम घर भन्छ नि त्यहाँ महेन्द्र आउनु भएको थियो नि त्यही डाँडामा?
हो महेन्द्र आएको होइन, त्यस बेलामा वज्रदन्ती भन्ने पाइन्थ्यो उसमा जङ्गलमा, त्यसले वरिपरि बारेर त छुट्टै क्याम्प बनाइएको थियो क्या त्यो उसको टिक्रापातुको जग्गामा, जहाँ अहिले प्रहरी प्रादेशिक प्रहरी कार्यालय छ नि, त्यसैको सेरोफेरो तिनेर चाहिँ क्याम्प थियो।
हजुर। कहाँनिर? ए हजुर हजुर। ए पहिला गुल्म भन्थे होइन, त्यही हो हजुर
हो। अब त्यहाँ त 14 गाउँ पञ्चायत थिए, त्यो गाउँ पञ्चायतका सबै थारूहरू त्यहाँ जाने, अनि जङ्गलबाट वज्रदन्ती ल्याएर वज्रदन्तीको बार हरियो देखिने, त्यो त 10-12 वर्ष 10-12 दिनसम्म त ओइलाउँदैन वज्रदन्ती।
हो। ए ए अँ हजुर हजुर
अनि वज्रदन्तीको बार लगाएको त्यत्रो वज्रदन्ती हुन्थ्यो यो उसमा।
हजुर। ठिक छ, हामी पुष्पलालको चाहिँ मित्र।
अनि त्यो भइसकेपछि मलाई चाहिँ कम्युनिस्ट हो भने थाहा पाउँदा पाउँदै पनि काम गर्ने मान्छे त थिएन। अब काम गर्ने मान्छे कहाँ खोज्ने, यिनीहरूलाई प्रयोग गर्ने, अनि हामीलाई प्रयोग गरे। अब त्यो प्रयोग पनि भइयो होइन, नाचसाथ देखाइयो, त्यो पुरस्कार पाइयो, हामीले रेडियो किन्यौँ, त्यहाँदेखि वनभोजमा गयौँ, यता सवारीतिर गएर, अनि त्यो पैसा सकियो, केही किताब किन्यो,
हजुर हजुर हजुर। त्यो रेडियो किन्यो भन्नुभयो यहाँले, त्यति बेला त रेडियो किनेर सुन्न पनि त लाइसेन्स चाहिन्थ्यो नि, त्यो के छ सम्झना सुनाउनु त, कहाँ कसरी लिनुहुन्थ्यो लाइसेन्स यहाँहरूले?
लाइसेन्स चाहिन्थ्यो। त्यो 250 रुपियाँमा हामीले किन्यौँ, त्यो इन्डियाबाट किनेर ल्यायौँ।
हजुर
त्यो घरको माथि चाहिँ तार लगाउनु पर्थ्यो क्या, होइन भने आवाज आउँदैन थियो।
हजुर हजुर हजुर
त्यो रेडियो ब्याट्री थियो, यति ठुलो ब्याट्री, यो यति ठुलो चाहिँ ब्याट्री हुन्थ्यो, ब्याट्री राखेर चाहिँ बजाइन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ पञ्चायतमा चाहिँ दर्ता गर्नु पर्थ्यो।
हजुर
त्यो मसित अहिले पनि छ, पञ्चायतमा दर्ता गरेर मेरो रेडियो चाहिँ किन्ने बेलामा पञ्चायतमा 10 रुपियाँ तिरेर वर्ष दिनको 10 रुपियाँ तिर्नु पर्थ्यो।
हजुर हजुर। नवीकरण गरिराख्नु पर्थ्यो नि फेरि।
हो, पञ्चायतकालमा चाहिँ त्यो रेडियो बजाउनेले, रेडियो जसले राख्छ उसले चाहिँ पञ्चायतमा गएर दर्ता गर्नु पर्थ्यो र वर्ष दिनको पहिले त जिल्ला पञ्चायतमा बुझाउनु पर्थ्यो, अनि अलि पछि चाहिँ पञ्चायतमै आयो।
हजुर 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 हजुर। पञ्चायतमा। हजुर।
पञ्चायतमा 10 रुपियाँ प्रत्येक वर्ष 10 रुपियाँ बुझाउनु पर्थ्यो।
ल हामी त्यही यहाँको सङ्घर्षको।
अनि त्यो रेडियो किन्यो, रेडियो किनेपछि अब हामीहरू चाहिँ भनौँ न राजनीतिमा बनारससित सम्बन्धित भयो।
हजुर।
अनि त्यहाँ त पछि मोहन वैद्यहरू पनि सदस्य हुनुभयो कम्युनिस्ट पार्टीको।
ए पुष्पलाललाई भेट्नुभयो यहाँले?
पुष्पलाललाई 3-4 पटक भेटेँ मैले, बनारसमै भेटेँ मैले।
कहाँ कहाँ भेट्नुभयो? ए भने त्यो आन्दोलनकै सिलसिलामा यहाँ बनारस जानुभयो कि पढाइको सिलसिलामा होइन?
होइन, पढाइको सिलसिलामा गइयो। अब अलिकति सम्बन्ध त यहीँ भइगएको थियो, जस्तै अमर लामाहरूलाई चाहिँ मैले त्यसै बेला चिने हुँ।
हजुर। ए
अनि पुष्पलालसित त एकदमै नजिक भनौँ न, नजिक।
हजुर।
उहाँ चाहिँ आयो भनेपछि ल आज चाहिँ सानाले अलिकति पैसा ल्याएकी छन्, ल सबै आउनुहोस् मासु भात खाऊँ है भने, त्यो मासु भात खान पनि गाह्रो क्या हामीहरूलाई त्यस बेलामा।
ए बनारसमा? ए
अनि साना प्रधानले पैसा लगेपछि ल मासु भात खाउँ भनेर हामी सबै विद्यार्थीलाई बोलाउनुहुन्थ्यो, अनि सँगै बसेर मासु भात खाइन्थ्यो।
ए त्यति बेला तपाईँहरूको सङ्गठनको अथवा नेपालको पञ्चायती व्यवस्थाको चाहिँ विरुद्ध आन्दोलन गर्ने अरू गर्ने कुराहरू कसरी योजना बनाउनुहुन्थ्यो र कसरी अगाडि बढ्नुभयो तपाईँहरू?
त्यसरी जस्तै विद्यार्थीहरूले योजना बनाउने बेलामा त हामी बिजौरीमा गर्थ्यौँ।
हजुर
अनि बिजौरीमा चाहिँ सबैले थाहा पाउँछन् भनेर धेरै माथि चाहिँ एउटा बग्गे थियो, त्यो बग्गेमा राति बसेर चाहिँ माइन्युट त्यहीँ लग्थ्यौँ।
हजुर हजुर
त्यहीँ गएर के के गर्ने, अब चाहिँ पम्पलेट छर्नलाई पनि यो कुरामा चाहिँ जस्तै भूमि सुधारको विरोध गर्ने भन्नुभयो, अनि पम्पलेट तयार भएर आयो लेखेर, त्यो बनाएर गएर माहेश्वरी प्रेसमा छपाएर त्यहाँबाट ल्याएर यति थान भनेर ल्याएर अनि चाहिँ वितरण गरेर रातिको 12 बजे ठ्याक्कै 12 बजे छर्किने भनेपछि दाङभरि चाहिँ विद्यार्थीहरू गएर राति छर्किन्थ्यौँ।
हजुर हजुर हजुर। बाँड्ने। अनि पक्राउ पर्नु भएन यहाँ कहिले?
पक्राउ परियो धेरै पटक, म पनि पक्राउ परेँ, लोकमणिहरू परे, राम उहरू रामणिहरू परे, अनि त्यसपछि यो चाहिँ श्रीमणिहरू परे।
हजुर हजुर
अब त्यो बेलामा त अब चाहिँ पर्चा छिट्ने, पर्चा छिट्यो भने त थाहा भइहाल्थ्यो, अनि आयो पिटाइ खाइन्थ्यो।
हो
अब सोर्स लाग्नेहरू अलिक छिटो छुट्टिन्थ्यो, अब सोर्स नपुग्ने चाहिँ 6 महिनापछि छुट्ने।
हजुर हजुर
त्यसरी सङ्गठन गरियो। सङ्गठन गरेपछि तुलसीपुरमा चाहिँ म बढी भिज्नुको कारण के हो भने मैले नाचगान गीत पनि लेख्ने नाच्ने पनि भएपछि दामोदर बटुवा र म दुईजना भएपछि त त्यहाँ अब मञ्चको काम त हामी दुईवटाले धान्ने।
ए हजुर हजुर हजुर
अब त्यहाँ राजा आए पनि मन्त्री आए पनि अब त्यहाँ नाटक देखाउनु पऱ्यो भने दामोदर बटुवा र टिकाराम रेग्मी भएन भने त यहाँ त कार्यक्रम त हुन्न भनेर अञ्चलाध्यक्षले थाहा पाउँदा भन्नु, जस्तै देवबहादुरले यो कम्युनिस्ट हो यसलाई प्रवेश नदिनु भन्नुभएको रहेछ।
ए ए ए
अनि उसले मेरै सामनेमा के भने तपाईँले कम्युनिस्ट हो भनेर के भन्ने, ऊ चाहिँ राति 12 बजीसम्म खटेर काम गर्छ, त्यस्तै ल्याउनुहोस् न म टिकारामलाई निकालिदिन्छु भनेर मेरै सामान्यमा भन्थे।
हजुर
त्यो के भने कामले गर्दाखेरि यो कम्युनिस्ट हो भने थाहा,
ए हजुर। गीत रेकर्ड गर्नुभयो कि नै हजुरले त्यति बेला?
रेकर्ड त थिएन, त केही थिएन।
ए ए
अनि त्यसरी चाहिँ भिजियो र काम पनि गरियो। अब यतातिर पार्टीको काम पनि गर्ने, यतातिर परि आएका राजाका जन्मोत्सव, अब मन्त्री आयो भने तिनीहरूको चाहिँ कार्यक्रम सञ्चालन गरिदिने, ती सबै कामहरू गरियो।
ए पत्रकारितासँग कसरी जोडिनु भयो यहाँ?
अनि त्यसपछि के हो भने तुलसीपुरबाट पञ्चायत समर्थनमा मरिचमानको उसमा चाहिँ सम्पादकत्वमा राप्ती दर्पण भन्ने पत्रिका निक्लिन्थ्यो।
ए मरिचमान यहीँ बस्नुहुन्थ्यो त्यति बेला?
मरिचमान यहीँ बस्नुहुन्थ्यो तुलसीपुरमा।
ए
तुलसीपुरमा राप्ती प्रिन्टिङ प्रेस थियो, त्यो आफ्नै प्रेस थियो, आफ्नै पत्रिका थियो त्यहाँ।
हजुर।
त्यो पत्रिका त्यहाँ छापिएपछि मैले एउटा कविता लेखेँ।
ए कहाँनिर थियो अहिले त्यो?
त्यो अहिले राष्ट्रिय अनुसन्धान जहाँनिर बसेको छ अञ्चल अस्पतालको अगाडि, त्यो त अघि त सबै त्यो चाहिँ उसको अन्तर्राष्ट्रिय कार्यालयको जग्गा हो,
ए कार्यालय थियो। ए अँ, त्यहाँ सानसाना घरहरू धेरै देखिन्थे त्यहाँ त्यति बेलामा। हो हो हो।
त्यो थियो। पछि के भयो भने यो जग्गा कहिले स्वास्थ्य मन्त्रालयमा गयो, कहिले बहुदल आइसकेपछि त्यो जग्गा टुक्रिएपछि इलाका प्रशासनले जग्गा लग्यो, उतातिर माथि चाहिँ इलाका प्रहरी कार्यालयले लग्यो, यतातिर चाहिँ राष्ट्रिय अनुसन्धानले लग्यो, टुक्रै टुक्रा परे के।
अरूले लगे। त्यसमा मरिचमानहरूले पनि त्यही जग्गा लिएर।
अनि मरिचमानको सम्पादकत्वमा राप्ती दर्पण निस्क्यो।
हजुर।
अब मैले एउटा लेख लेखेर गएको थिएँ, त्यो चाहिँ पञ्चायतको विरुद्धमा थियो।
ए
अनि लेखेपछि त छापिएन, दुई हप्तासम्म नछापिएपछि म त्यहाँ गएर मरिचमानलाई भेट्छु भनेर गएँ। त्यस बेला सूर्यप्रसाद गिरी भन्ने उहाँ टिचर पनि हो, उहाँ वकिल पनि हो, तर त्यहाँ उपसम्पादक हुनुहुन्थ्यो।
हजुर। ए
मैले भने मेरो मास्टर साहब मेरो कविता किन छापिएन भन्दा तपाईँको लेख कविता नछापिनु बाबु, तपाईँ चाहिँ अब यो बहुदलको समर्थन गर्नेलाई यो चाहिँ राप्ती दर्पणमा नछाप्नु भन्ने छ, मैले छापेँ भने त मेरो पनि जागिरी जान्छ, त्यही भएर यस्तो कविता यस्तो चाहिँ लेख नल्याउनु भनेपछि मलाई के आयो भने अब यो कविता कहाँ छापिन्छ, के गर्ने त भने। अनि त्यसपछि पञ्चायतको विरुद्धमा चाहिँ पत्रकारिता गर्नु पर्यो भनेर 26 सालमा मलाई त्यो एकाएक आयो। अनि 26 सालमा म चाहिँ दिल्ली लाजपत नगरमा पत्रकारिता महाविद्यालय थियो।
ए
त्यस बेलामा अन्यत्र कहीँ पत्रकारिता पढ्ने कहाँ केही पनि थिएन, भारतमा पनि थिएन।
ए
अनि त्यहाँ विद्याचरण शुक्ला प्रधानाचार्य हुनुहुन्थ्यो।
हजुर।
अनि म सरासर त्यहाँ गएँ। गएपछि उहाँले सोध्नुभयो कहाँ आयो भनेर सोध्नुभयो हिन्दीमा। मैले भने पत्रकारिता पढ्नु आयो भने तेरो देशमा ऊ नै छैन, प्रजातन्त्र छैन, के पत्रकारिता पढ्छस् तैँले भन्नुभयो। अनि भनेपछि म त्यत्तिकै घोरेर बाहिर आउँदै थिएँ। कुलदीप नैयर भन्ने यहाँको नाम सुन्नुभयो होला, भारतको चर्चित पत्रकार हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ चाहिँ ठ्याक्कै भेट भयो। उहाँले सबै सोध्नुभयो मलाई, तिमी कहाँबाट आयो, के आयो, तिम्रो विचार के हो, सबै सुनेपछि उहाँ प्रभावित हुनुभयो।
हजुर।
तिमी भोलि आऊ र पहिले त्यहाँ सरलाई चाहिँ गुरुलाई गोरामा ढोकिदेऊ, अनि त्यसपछि तिम्रो नाम लेखिन्छ, होइन भने नाम लेखिन्न भनेपछि म आएँ। आएर भोलिपल्ट गएर मैले उहाँको गोरामा ढोकिदिएँ। अनि पछाडिबाट यसरी हान्नुभयो, अच्छा बेटा तुम पढोगे, पत्रकारिता पढोगे भनेर। सर म पढ्छु भने। अनि त्यसपछि उहाँले सोध्नुभयो, नाम पनि लेखिदिनु भयो। नाम लेख्नुभयो। कुलदीप नैयरले अर्को घरको झ्यालबाट हेरिरहनु भएको रहेछ। अनि खुशवन्त सिंह पनि त्यहाँ हुनुहुँदो रहेछ। खुशवन्त सिंह पनि पत्रकार हो त्यहाँको चर्चित।
ए हजुर हजुर।
अनि उहाँसित मेरो चाहिँ परिचय भयो, नाम पनि लेख्यो, मैले पढ्न पनि पाएँ।
कति समय पढ्नुभयो त्यहाँ?
हजुर, मैले चाहिँ 2 वर्ष पढेँ।
कति समय पढ्नुभयो? पत्रकारिता नै पढ्नुभयो?
26 सालमा पढाइसकेर 27 सालमा अनि म चाहिँ मातृभूमि काठमाडौँ गएँ। मातृभूमि साप्ताहिकको
संवाददाता, दाङको संवाददाता।
संवाददाता, दाङको संवाददाता भएर सुरु गरेँ।
त्यति बेला काठमाडौँ कसरी जानुभयो यहाँ?
त्यो यहाँबाट कोइलाबास, कोइलाबासबाट चाहिँ आनन्दनगर, आनन्दनगरबाट वीरगञ्ज, वीरगञ्जबाट चाहिँ काठमाडौँ। अब त्यस बेलामा
हजुर, कति कति समय लाग्ने?
6-7 दिन लाग्थ्यो त्यहाँ।
ए, पैसा पनि त्यस्तै खर्च हुने?
पैसा त अब चाहिँ बाटोमा त त्यसै पनि खान दिन्थे, त्यो 30-40 रुपियाँ।
ए, इन्डियामा त गाडी चढिन्थ्यो नि त।
हजुर, त्यहाँ इन्डियामा त गाडी चढ्ने, गाडीमा पनि कति हुन्थ्यो, 10-15 रुपियाँ खर्च हुन्थ्यो।
ए
अनि आनन्द नगर पुगिसकेपछि त अब त्यहाँ गोपाल गोतामे पत्रकार हुनुहुन्थ्यो, उहाँसित परिचय भएपछि मातृभूमिमा काम गरेपछि मलाई काठमाडौँ जानु अझ सजिलो भयो।
हजुर। ए
गोपाल गोतामेलाई चाहिँ त्यहाँ वीरगञ्ज भेट्ने, अनि उहाँ कहाँ बस्ने खाने, अनि त्यहाँबाट चाहिँ काठमाडौँ जाने।
ए ए त्यो जस्तो अहिले त अब हामी समाचार लेख्छौँ होइन, इमेलमा राखिदियो गयो उतिखेरै पुगिहाल्छ।
हजुर हजुर,
त्यति बेला चाहिँ तपाईँले यहाँ समाचार लेखिसकेपछि त्यो पत्रिकामा कसरी पुग्थ्यो?
हुलाकबाट पठाउने, हुलाकबाट समाचार पठायो।
हुलाकबाट पुग्थ्यो।
पहिलो हप्ता चाहिँ मङ्गलबार निस्किन्थ्यो, पहिलो मङ्गलबार आएन भने अर्को मङ्गलबार समाचार आउँथ्यो।
हजुर। अनि
भने 15 दिन लाग्थ्यो एउटा समाचार निक्लिनलाई।
आफ्नो नाम छापेको हेर्न कति प्रतीक्षा गर्नु पर्थ्यो पत्रिका पनि त?
होइन, नाम नलेख्नु भन्ने शर्त थियो। एकपटक के भयो भनेपछि एउटा समाचार चाहिँ अञ्चलाधीश कार्यालयमा मलाई पनि बोलाएको थियो, त्यो गोप्य मिटिङ रहेछ, त्यो म कहाँबाट त्यहाँ छिरेँ, अनि कसको कसको नाम चाहिँ राष्ट्रिय तत्त्वमा कसको नाम, अनि राजकाज मुद्दा चाहिँ कम्युनिस्टहरूलाई लगाइन्थ्यो, अराष्ट्रिय तत्त्व भन्ने चाहिँ काङ्ग्रेसहरूलाई लगाइन्थ्यो।
हजुर हजुर
त्यो मुद्दा पनि अलग अलग हुन्थ्यो क्या।
हजुर
अनि त्यो समाचार लेख्ने बेला मैले यहाँ चाहिँ यसरी चाहिँ सुरुवालमाथि तानेर यहाँ लेखेँ, त्यो त छोटकरीमा नाम लेखेर पछि समाचार बनाएँ। त्यो समाचारमा नाम राखिदिनु हो, गोविन्द वियोगी दाई सम्पादक हुनुहुन्थ्यो, उहाँले राखिदिएपछि म पक्राउ परेँ।
हजुर। ए ए ए
पक्राउ परेपछि मैले यहाँबाट चिठी पठाएँ। पछि उहाँ आउनुभयो। यो एउटा सम्पादकले चाहिँ आफ्नो संवाददातालाई कति रक्षा गर्छ भन्ने कुरा मैले त्यस बेलामा थाहा पाएँ क्या।
ए
अनि उहाँ आउनुभयो, आएर अञ्चलाधीशसित कुराहरूमा म छुटेँ।
ए
त्यसरी चाहिँ अब एउटा संवाददातालाई खुदै काठमाडौँबाट आएर सम्पादकले चाहिँ बिरलैले यत्रो संरक्षण गर्छन् कि संवाददाताको, उहाँले त्यो गर्नुभयो।
हो।
यसरी चाहिँ म पत्रकारितामा लाग्नुको अर्थ के भने यो चाहिँ प्रजातन्त्र नआउँदासम्म पत्रकारिता चाहिँ स्वतन्त्र पत्रकारिता गर्न पाइन्न भनेर चाहिँ उहाँहरूले भनेपछि त्यहाँबाट पढेर आएर अनि म चाहिँ प्रजातन्त्रको निमित्त प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई मियो बनाएर चाहिँ मैले पत्रकार
यो तुलसीपुरको पत्रकारिताको कुरा गर्नु न। ए ए राख्नु। अब जस्तो यहाँले पत्रकारिता गर्नुभयो, तर कस्तो भयो भने त्यो चाहिँ पत्रिका तुलसीपुरबाटै त प्रकाशित भएन होइन?
भएन।
जस्तो तुलसीपुरबाटै पत्रिका प्रकाशन गर्ने श्रेय के मरिचमान श्रेष्ठलाई नै जान्छ?
मरिचमान श्रेष्ठ पहिलो सम्पादक भन्नु यो क्षेत्रको चाहिँ पहिलो सम्पादक
तुलसीपुरको पहिलो पत्रिका भनेको के पत्रिका भन्नु?
राप्ती दर्पण
राप्ती दर्पण र त्यसको सम्पादक मरिचमान श्रेष्ठ।
सम्पादक मरिचमान।
त्यसपछि
त्यसपछि उहाँ सम्पादक उहाँ चाहिँ युवा सङ्गठनमा जानुभयो, पञ्चायतमा चाहिँ प्रवेश गर्नुभयो।
सीमारेखा आउँछ। हजुर
मरिचमान पनि कम्युनिस्ट नै हो नि।
हो।
मरिचमानको र पुष्पलालजीले भनेको मरिचमानलाई चाहिँ उहाँले सदस्यता दिनुभएको रहेछ पुष्पलालले।
ए हजुर।
उहाँलाई र एकजना महेन्द्रबहादुर राई भन्ने सल्यानमा मैले दुईजनालाई चाहिँ मैले क्लास पनि दिएँ, दुईजनालाई मैले सदस्य बनाएँ भन्नुहुन्थ्यो।
ए ए
अब मरिचमानजीलाई मैले भेटेर भन्नुभयो तपाईँ पुष्पलालजीको चेला होइन भने उहाँ हाँस्नुभयो, जवाब त दिनु भएन।
हजुर।
अब प्रधानमन्त्री हुने बेला पनि मैले उहाँलाई सोधेँ, पछि प्रधानमन्त्रीबाट हटिसके पनि सोधेँ।
हटेपछि ए
अनि यो उसको माओवादीको जनयुद्धकालमा महाराजी चाहिँ घेराउमा पर्नुभएछ।
हजुर। ए
अनि महाराजीलाई कहाँबाट चाहिँ मेरो नम्बर थाहा रहेछ, महाराजीले मलाई फोन गरेपछि म तपाईँलाई भेट गराइदिन्छु भने मरिचमानजीले हुन्छ भन्नुभयो।
ए
मरिचमानजीसित महाराजीले मरिचमानलाई भेट्नुभयो।
ए अनि राप्ती दर्पण पछि तुलसीपुरमा अरू पत्रिकाहरू
राप्ती दर्पणपछि राप्ती समाचार उसले रामप्रसाद प्रदीपले घोराईबाट होइन तुलसीपुरबाटै, तुलसीपुरमा राप्ती समाचारको कार्यालय कहाँनिर थियो भने एकजना धिताल हुनुहुन्छ, अहिले उहाँ बित्नुभयो, उहाँको घरमा भाडामा लिएर मैले 10,000 रुपियाँ दिएँ।
घोराईबाट? ए तुलसीपुरबाटै निक्ल्यो।
अब यो चाहिँ सम्पादक चाहिँ उहाँ हुनुहुन्थ्यो, म विशेष सम्पादक थिएँ।
ए हजुर
अनि हाम्रो देवकोटा के शरद देवकोटा नै, शरद उहाँ के अहिले शरद अधिकारीसित सँगै काम गर्नुहुन्छ नि, भुवन देवकोटा हो।
हजुर। रत्नाकर देवकोटा, ए भुवन देवकोटा। हजुर।
उहाँलाई चाहिँ पार्टीले के भन्यो भने उनलाई चाहिँ काम देऊ, महिनाको 100 रुपियाँमा भनेर महिनाको 100 रुपियाँमा बिचरा बस्नुभयो उहाँ।
ए ए
उहाँ सबै सम्पादन गर्ने, त्यो पत्रिकाको जम्मै काम उहीले गर्नुहुन्थ्यो।
तर जटिल थियो नि पत्रकारिता गर्न होइन त्यति बेला त?
हजुर,
अप्ठ्यारो थियो नि त पत्रकारिता गर्न त, किनभने पत्रकारिता नै दुई धारमा थियो, जस्तो मिसन जर्नलिजम जस्तो, एउटा चाहिँ पञ्चायत जोगाउने, एउटा चाहिँ पञ्चायतलाई चाहिँ परास्त गर्ने, यहाँहरू फाल्नेमा लाग्नुभयो।
अप्ठ्यारो थियो हो। हजुर, फाल्ने पत्रकारिता दुई थुप्रो थियो। अब हामीहरू के हो भने अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने बित्तिकै हामी पञ्चायतको विरुद्धमा गयौँ।
हजुर।
अनि त्यो पञ्चायतको विरुद्धमा जाने पत्रिका पहिलो पत्रिका भनेको राप्ती समाचार नै हो।
ए
यो राप्ती दर्पण चाहिँ पञ्चायतको समर्थनमा, राप्ती समाचार चाहिँ 2042 सालमा
हजुर, प्रकाशित भयो। पछि म आफू पनि त्यसको सम्पादक भएर केही समय काम गरेँ राप्ती समाचारमा।
हो राप्ती समाचार त तुलसीपुरबाट पहिलो प्रकाशन र पहिलो दर्ता पनि तुलसीपुरबाटै भयो।
हजुर। हो हो त्यो चाहिँ हो हो हो।
रामप्रसाद प्रदीप चाहिँ त्यसको पहिलो सम्पादक भयो।
म आफू पनि करिब 2 वर्ष जस्तो त्यसको सम्पादक भएर मैले काम गरेको थिएँ।
अनि त्यो पत्रिका किन कसरी बन्द भयो त भन्दा यतातिर पत्रिका त चलिराखेको थियो, एउटै पत्रिकामा दुईवटा समाचार आयो।
हजुर हजुर
एउटा मरिचमानले चुनावमा चाहिँ स्कुल बनाइदिन्छु भनेको कुरा उनले पुरा गरेनन्, त्यो घर भत्कियो, एउटा समाचार त्यो बन्यो।
हजुर
अर्को चाहिँ देवेन्द्र गिरी चाहिँ उसको महेन्द्र हाई स्कुलको ऊ हुनुहुन्थ्यो, सञ्चालक समितिको अध्यक्ष, म पनि सदस्य थिएँ।
हजुर
त्यस बेलामा चाहिँ चौधरी परशुनारायण चौधरीको एउटा समाचार, दुईवटा समाचार सँगै जोडेर आए।
हजुर ए
अनि परशुनारायण चौधरीको नजिकको चाहिँ देवेन्द्र गिरी हुनुभयो।
हजुर
अब त्यो रिपोर्ट परेपछि उहाँ पक्राउ पर्नुभयो, म त भागेर बचेँ, उहाँले पिटाइ खानुभयो, धेरै समय 5-6 महिना जेल पनि जानुभयो।
हजुर हजुर
अनि त्यो राप्ती समाचार बन्द पनि भयो। अनि पछि बहुदल आइसकेपछि त्यसरी चाहिँ दुईवटा पत्रिका तुलसीपुरबाट निक्लेको पुरानो पत्रिका, एउटा राप्ती दर्पण पञ्चायत समर्थक, एउटा पञ्चायत विरोधी चाहिँ राप्ती समाचार।
पछि निस्कियो त्यो फेरि। हजुर। यहाँसँग हजुर अझै लामो कुराकानी गर्ने मन छ, हामी अर्को श्रृङ्खलामा पनि जोडौँला।
हजुर।
अन्तिममा चाहिँ तपाईँसँग जोडिएको एउटा रोचक घटना के छ भने एकचोटि चाहिँ हेलिकप्टर मार्फत नै यहाँको चाहिँ उद्धार कसरी गरिएको थियो नि त है, एकजना अलिकति माओवादी द्वन्द्वको बेलामा हो कि क्या हो, यहाँलाई चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग जोडिएको केही घटना छ?
ए ओ त्यो कुरा के हो भने जग्गु सुवेदी रोल्पाको जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो।
हजुर हजुर
अनि यतातिर जनयुद्धको घोषणा भइसकेपछि उहाँलाई पक्राउ गरेर उहाँले पिटा पनि धेरै खानुभयो। अनि उहाँ चाहिँ तुलसीपुरमा ल्याइएछ, राति राति यहाँ ल्याइएछ, उहाँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्थेन।
हजुर
मलाई कताबाट खबर आयो जग्गु सुवेदीलाई त्यहाँ ल्याएछन् भनेर।
हजुर
अनि म त्यहाँ गएँ, मैले चिनेकै जेलर थिए त्यहाँ।
ए
मैले त्यो कलम पनि लुकाएँ, कागज पनि लुकाएन। मैले एकजनालाई भेट्न जानु छ भाइ, म भित्र जाउँ है भनेपछि हुन्छ भने उनले जान दिए। मैले जग्गु सुवेदीलाई ल्याउँदाखेरि उनलाई बोकेर ल्याएको थिएँ।
हजुर
दुइटै गोडा चाहिँ त्यो उहरूले कमान्डोहरूले यसरी हान्ने रहेछन् कि उनलाई चाहिँ ठाडो उभ्यो भने अनि गोडाले यसरी हान्ने, उनले पछि भने कि त्यसरी हानेर दुइटै गोडा नलाग्ने अवस्थामा जग्गु सुवेदीलाई ल्याए। मैले त्यो अन्तर्वार्ता लिएँ। त्यस बेला मैले प्रतिपक्ष साप्ताहिकमा पनि काम गर्थेँ। अनि यतातिर उसमा युगबोधमा पनि त्यो निक्ल्यो। अनि त्यो प्रतिपक्ष साप्ताहिकमा निक्लेपछि त्यो कुरा माधव नेपालले पढ्नुभएछ। पढेपछि माधव नेपाल आउनुभयो। अनि जग्गु सुवेदीसित भेट भयो। होइन भने उनी मार्ने लिस्टमा पढेको कुरा एकजना खड्का चाहिँ सिडिओ थिए, माथिबाट उसलाई मारिदिनु भन्ने आदेश आयो।
ए
अब यो मान्छेलाई मार्ने हो भने भोलि त के हुने हो व्यवस्था, मेरो जागिरी के हुने हो, ल न टिकारामजी यसलाई बचाउने तपाईँ त पत्रकार मान्छे, बचाउने उपाय गर्नु भनेर त्यो खड्का सिडिओले भनेपछि मैले उनलाई गएर भेटेर त्यो अन्तर्वार्ता दिएँ।
हजुर
उनले केही सुरक्षा पनि गरे सिडिओले।
हजुर हजुर
अनि त्यो अन्तर्वार्ता निक्लेपछि जग्गु सुवेदी बाँच्नु भयो, उहाँ जीवित हुनुहुन्छ अहिले पनि सोद्धा थाहा हुन्छ।
हजुर
अनि माधव नेपाल आएर आधा घन्टा कुरा गरिसकेपछि अनि उहाँ चाहिँ बच्नुभयो। होइन भने उहाँ एउटा समाचारले गर्दा एउटाको मान्छेको जीवन बच्छ।
एउटै समाचारले पनि मान्छेको जीवन बचाउन सक्छ होइन? हजुर
त्यो मैले अन्तर्वार्ता लिएको हुनाले जग्गु सुवेदी सांसद पनि भए, अहिले पनि राष्ट्रिय सभामा छन्।
हजुर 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 हो हो।
उनसित भेट त मेरो भएको छैन, तर जग्गु सुवेदीको ज्यान चाहिँ मैले बचाइदिएँ।
धेरै धेरै धन्यवाद यहाँलाई। फेरि बाँकी श्रृङ्खलामा अरू कुरा गरौँला।
कुरा गरौँला, असाध्यै चाहिँ खुसी लाग्यो। लामो समय गएको थाहै भएन क्या, कुरा त धेरै छन् होइन।
हजुर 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 अझै केही एउटा एकदम रोचक कुरा छ भने भन्नु न एक दुईवटा।
अब रोचक कुरा त एउटा त यो भइहाल्यो।
हजुर
अर्को कुरा मैले भने नि, त्यो उसित त्यो राजासित कुरा भएको कुरा।
हजुर हजुर।
राजाले घुमाउरो किसिमले चाहिँ तिमीले कस्तो व्यवस्था चाहन्छौ भनेर राजा वीरेन्द्रले सोध्ने बेला
ए त्यो तपाईँ त्यो साङ्गीतिक साङ्गीतिक कार्य ए कहाँ कहाँ भेट भयो?
नै त्यो महेन्द्रसित त म विद्यार्थी अवस्थामा भेट भयो। पछि वीरेन्द्रसित भेट हुने बेलामा राजा तुलसीपुरमा राजा वीरेन्द्रको सवारीमा अब हामी लाइनमा थियौँ।
ए त्यही सांस्कृतिक कार्यक्रममै? ए
त्यो लाइनमा चाहिँ राजाले सोध्ने बेलामा बहुदलीय व्यवस्था आउनुपर्छ सरकार, यो पञ्चायत व्यवस्था चल्दैन भनेपछि राजाले अलि मुन्टो हल्लाएर अलि कुरा गर्न खोजेपछि रानी पनि आइन्थे।
ए
अनि उसले सोध्नुभयो, उहाँ पनि मेरै लाइनमा अलि पर हुनुहुन्थ्यो देवराज धिताल।
ए ए
होइन भाइ तिमीले त लामो कुरा गर्यौ, के कुरा गर्यौ भन्दा यसो यसो भयो यसो भयो। पछि मैले त आफ्नो नामै भन्न बिर्सेछु।
हजुर।
अनि अर्को पछि नाम नाम भनेपछि ए मैले त नाम भन्न बिर्सेछु भने सरकार, यो सरकारको प्रतिभाको अगाडि अब म त चाहिँ नर्भस भए जस्तो भएँ। मेरो नाम टिकाराम रेग्मी हो भनेर मैले भने।
ए
राजा हाँसे, मुन्टो हल्लाए। अब कतिले यो तुरन्तै थुनिन्छ पनि भने, तर राजाले केयर गरेन। राजा चाहिँ वास्तवमा भन्यो भने वीरेन्द्र चाहिँ प्रजातन्त्रवादी नै राजा हो।
तान्त्रिक।
उनले मजासित कुरा सुनि मेरो, मैले चाहिँ पञ्चायतको विरोध गरेँ, गरेको कुरा पनि उनले पचाए के, मजासित हाँसे। त्यो बेला त्यो चाहिँ एउटा अविस्मरणीय कुरा, राजा प्रजातन्त्रवादी रहेछन् भन्ने कुरा मैले त्यस बेला थाहा पाएँ राजा वीरेन्द्रलाई। अब महेन्द्र त अलिक कठोर मान्छे हुन्, उनी त म केटाकेटी भएको बेलामा भेट भएको हुनाले सबै कुरा मैले भन्न सक्ने कुरो भएन।
हजुर, हो हो।
तर राजा वीरेन्द्रमा चाहिँ मैले दुईपटक भेटेँ। एकपटक उहाँ चाहिँ सुर्खेत गएर भेटेँ, एकपटक यहीँ भेट भयो।
ए
अब त्यस बेलामा म्यानेजमेन्ट गर्ने चाहिँ मैलाई गराउँथेँ क्या, र खानासाना पकाउन फेरि जान्नु भएको थियो आमाले।
ए हजुर।
राजा आउने भएपछि आमालाई बोलाइहाल्थ्यो त्यहाँ। अनि आमाले चाहिँ त्यो शिखर्नी बनाउन नजान्ने, शिखर्नी राजालाई मन पर्ने रहेछ, थाहा भएन।
हजुर।
अब त्यहाँ आउने केटाहरू पनि फेरि हाम्री आमालाई चाहिँ जेलाई चाहिँ आमा नै भन्थे, र खाना त यहाँ खाँदैन थिए।
ए
सेनाहरू पनि आउँथे तर खाना खाँदैन थिए। र त्यो टेस्टर पनि यहीँ आएको थियो। पहिले चाहिँ टेस्टरले खाइसकेपछि राजाले खाने, त्यस्तो चलन थियो रहेछ।
ए
अब त्यो अब उसले यहाँ मैले खाना बन्दैन आमा भने यहाँ खाएन, पछि उसले खाएपछि अनि राजाले खाने।
ए ल हस्, अर्को पटक फेरि यस्तै रमाइलो कुरा गरौँला।
फेरि भेटौँला। हुन्छ बसन्तजी, असाध्यै खुसी लाग्यो भाइहरूसित सबैसित बसाइ चाहिँ असाध्यै रमाइलो लाग्यो।
धन्यवाद। हजुर हजुर हस्।
फेरि भेटौँला, हुन्छ, धन्यवाद।
नमस्ते।